होइन, यो चाहिँ अब अस्ति 1 महिना 12 गते आएको बड हो होइन, त्योभन्दा अगाडि आएको उता छ होइन। अनि यो भर्खर ल अब आज चाहिँ हाम्रो 23 गते भयो नि, यो सुरुवात गरेँ कि यहाँ।
हजुर।
अब यो भर्खरै यो प्रत्येक काँडामा आउँछ।
ए भर्खर ऊ लाग्दै रहेछ।
अब यो अब
यो खास यो काँडा काँडामा चाहिँ यसको फल दिन्छ यसले।
काँडा काँडामा काँडा काँडामा फल दिन्छ, फल दिने समयमा काँडा काँडामा फल दिन्छ, फल दिने नसमयमा यसले बिरुवा दियो नि त। हामीलाई त यो पनि पैसा हो नि त, यो त भेराइटीको बिरुवा हो होइन, फाल्दैनौँ हामीले।
हजुर। अह।
यो एउटा काँडाबाट एउटा बिरुवा आउँछ, यो पनि पैसामै कन्भर्ट हुन्छ बिस्तारै यो छिप्पिएपछि होइन। फल भए पनि फल पनि पैसामै कन्भर्ट भयो यो पनि। त्यो भएर जस्तो लोकल भेराइटी लाउनुभन्दा यो चाहिँ सबैलाई इन्ट्रेस्टिङ लाग्छ कि जसलाई पनि यो भेराइटीहरू होइन।
हजुर हजुर।
यो पनि एउटा भेराइटी हो यो थाई।
जस्तै तपाईँले यत्रो 45 थरीको लाउनु भएको छ, सायद नेपालमा यो धेरैकोमा नहोला सायद।
अनि छ अब
जस्तै तपाईँलाई धेरैले अब कल पनि गर्न सक्नुहुन्छ, हामीले तपाईँको नम्बर यसमै राखिदिन्छौँ होइन। अब उहाँले कल गर्नुभयो भने तपाईँले 45 थरीको बिरुवा दिन सक्नुहुन्छ त्यसरी?
हुन्छ, मेरो सक्छु, मैले सक्छु, जति चाहिए पनि।
जति चाहे पनि दिन सक्नुहुन्छ?
अब आफ्नो कहिले कुनैको त स्टक सिद्धिएको पनि हुन्छ, आफूसँग स्टक भएको दिन सकिन्छ, स्टक भएको दिन
हो हो। आफूसँग भएको तपाईँले जस्तै तालिम गराएर त्यो सबै गराउनुहुन्छ?
सबै हामीले अब हामीसँग बिरुवा लानेलाई रोप्ने तरिका कसरी गर्ने, कसरी फलाउने, कसरी हुर्काउने सबै हामीले तालिम पनि दिएर सिकाएर बिरुवा लानेलाई सबै कुरा हामीले निःशुल्क रूपमा नै सिकाउँछौँ बिरुवा लानेलाई। अब कति बारीमा लानुहुन्छ नि, बारीमा रोप्ने बिरुवाहरू पनि धेरै धेरै अब जस्तो सी भेराइटीहरू छ धेरै हामीसँग होइन, त्यो चाहिँ अब धेरै 500 1000, अब मसँग 10,000 बिरुवा छ त्यो सी भेराइटीको त होइन, त्यस्तो लान सक्नुहुन्छ।
हजुर हजुर।
अनि यस्तो बिरुवाहरू चाहिँ त्यस्तो धेरै धेरै स्टक चाहिँ छैन होइन, अब ठिक्क ठिक्कको स्टकहरू छ यो 45।
हजुर हजुर। जस्तै एउटै ठाउँमा आएर 45 थरीको ड्रागन फ्रुट पाउन सकिन्छ यहाँ होइन।
हजुर
तपाईँले जतिखेर फोन गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई साँच्चै बिरुवा चाहियो भने तपाईँलाई कल गर्न सक्नुहुन्छ उहाँले।
हजुर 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 सक्नुहुन्छ। मलाई कल गर्नको लागि मेरो मोबाइल नम्बर चाहिँ 9768750100 हो है, टिप्नु होला सबैले, यसमा कल गरेर आउनु होला।
हस्। कृषि अनि कृषकका कुरा, यो हो एग्रो टिभी नेपाल, साथमा छु म गणेश कडेल। आज हामी यहाँहरूलाई ड्रागन फ्रुटको बारेमा एउटा भिडियो सामग्री निर्माण गर्दैछौँ। सन सिटी अपार्टमेन्ट नजिकै रहेको कौसीबारी अभियान नेपालमा आज हामी आइसकेका छौँ। यहाँहरूलाई आज हामी ड्रागन फ्रुट कसरी गर्न सकिन्छ यस विषयमा भिडियो सामग्री निर्माण गर्दैछौँ। यो भिडियो पुरा हेरेर साथ दिनुहुन्छ भन्ने मैले आशा राखेको छु। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। फेरि एग्रो टिभी नेपालमा यहाँलाई स्वागत छ।
हजुर, हजुरलाई पनि स्वागत छ मलाई अब बोल्ने मौका दिनुभएकोमा।
पहिला तपाईँको परिचयबाट कार्यक्रम सुरु गरौँ न।
नमस्कार, म पवित्रा भण्डारी अधिकारी, अर्ग्यानिक कौसीबारी अभियान नेपालको अध्यक्ष, कौसीको होइन एउटा कौसी खेती अभियन्ताको रूपमा मैले काम गरिरहेको छु। कौसी खेतीको ट्रेनिङ दिन्छु, अचारको त्यो ट्रेनिङहरू दिन्छु होइन।
हजुर।
भर्खरै मात्रै मैले धेरैवटा ट्रेनिङ दिइसकेँ होइन, अब कन्टिन्यू भइरहेको छ। अहिले चाहिँ हाम्रो यो इन्टरनेसनल होइन यो कम्पोस्ट विक चलिरहेको छ 3 मेदेखि 9सम्म होइन। भोलि 3 बजेदेखि 5 बजेसम्म मेरो वेब सेमिनार छ होइन, प्रेजेन्टेसन छ, त्यसमा सबै सम्पूर्ण साथीहरू सहभागी हुनुहोला होइन।
हजुर हजुर।
अब हाम्रो यो मल सम्बन्धी छ भोलि, अब कौसी खेती मल सम्बन्धी नै छ भोलि चाहिँ होइन।
जस्तै तपाईँको यो हामीले कौसीमा चाहिँ यो ड्रागन फ्रुट सबभन्दा बढी देख्यौँ। जस्तै यो ड्रागन फ्रुटबाटै सुरु गरौँ न। तपाईँ यो ड्रागन फ्रुट कसरी सुरु गर्नुभयो? जस्तै कौसीमा तपाईँले बाल्टिनमा लगाउनु भएको छ, जस्तै यो विभिन्न बोराहरू होइन यस्तोमा राख्नु भएको छ नि, यो ड्रागन फ्रुटबाट सुरु गरौँ न, कसरी सुरु गर्नुभयो ड्रागन फ्रुट?
हजुर हजुर हजुर। पहिला त मैले कौसी सुरुवात गर्दा कौसीमा तरकारी फलफुल हजुरहरू पहिला पनि आउनुभएको थियो, धेरै थियो होइन, धेरै थरीका फलफुल तरकारीहरू काउलीहरूमा पनि मैले अवार्ड जितिसकेको थिएँ, त्यस्तो थियो। कौसी क्विन अवार्ड पनि मैले तरकारी फलफुलमा जितेको हो। त्यसपछि मैले यो ड्रागन गर्नु लागेको चाहिँ 6-7 वर्ष भयो होइन।
यो ड्रागन फ्रुट गर्न थालेको 6-7 वर्ष भइसक्यो तपाईँको?
भइसक्यो, 6-7 वर्ष भइसक्यो।
हजुर।
अनि धेरै व्यापक रूपमा गरेको त यो 4-5 वर्ष भयो होइन। धेरै अलिअलि त पहिला पनि थियो यो। अनि अहिले चाहिँ मैले कस्तो भने धेरै तरकारी लगायो खाएरै नसकिने, हामी 2-3 जना मात्रै छौँ, 2-3 जनाको फ्यामिलीलाई अब काउली 100वटा फल्यो भने के गर्ने, खाएर त सकिँदैन।
हजुर।
तर यो ड्रागन फ्रुट चाहिँ कस्तो हुँदो रहेछ भने धेरै फल्यो भने अब बाँड्नु पनि पाइयो, दिनु पनि पाइयो, बिरामी भेट्न जाँदा जे गर्दा पनि काम लाग्यो, बिक्री बढी भयो बिक्री पनि गर्न पाइयो होइन। मैले त अब यो कौसीमा फलाएर 700-800 केजी चाहिँ ड्रागन बिक्री पनि हुन्छ मेरो होइन।
यो 7-8 केजी तपाईँले यो कौसीमै उत्पादन गरेर बिक्री पनि गरिसक्नुभयो।
700-800 केजी नै के मेरो यो एकैचोटि फल्ने होइन नि त, 6-7 महिनासम्म फल्छ, पटक पटक गरेर लट लट गरेर। अब मेरो 500 बोटमा फलेको छ नि त, एउटा बोटमा 1 किलो फल्यो भने पनि त 500 किलो त त्यत्तिकै पनि भयो नि त।
जस्तै यो ड्रागन फ्रुट भनेको कस्तो खालको फल हो यो बताइदिनुहोस् न सबभन्दा पहिला।
अब यो ड्रागन फ्रुट भनेको त पहिला त बाहिरैबाट आएको हो, अब नेपालमा थिएन, मकहाँ पनि बाहिरको भेराइटी यसको भेराइटीहरू छ धेरै जसो होइन, 45 भेराइटी छ।
हजुर हजुर।
अब यहाँ हेर्नु न, अरूकोमा अब ड्रागन फलेको छैन, मेरोमा फली पनि सक्यो, सबै भेराइटी भेराइटी धेरै भएको भएर मिठो पनि छ।
यो चाहिँ कुन कुन भेराइटिजको हो यो चाहिँ जुन तपाईँले देखाउनु भएको?
यो चाहिँ हाम्रो डिजर्ट किङ युएस हो होइन, यो अहिले फलिरहेको हो। अब डिजर्ट किङ युएस यहाँ लेखेको छ, डिजर्ट किङ युएस होइन।
हजुर, डिजर्ट किङ। ए हजुर हजुर।
अनि अब हामीसँग ब्ल्याक अफ्रिकन छ, टिसा युएस छ, अमेरिकन ब्युटी छ होइन, अब के अरे लार युएस छ, लिजा इन्डोनेसिया छ होइन, अनि ताइवान पिङ्क छ, अब लाभर्ना रेड छ होइन, मिस्टर हो छ।
हजुर हजुर। हजुर हजुर।
अब मैले अनि मेरो नामबाट पनि एउटा अमेरिकाकै भेराइटी हो हुन चाहिँ मैले मिस पबी भनेर आफ्नो नामबाट राखेको छु एउटा चाहिँ यहाँ मिस पबी पनि छ मसँग होइन।
हजुर, त्यो पनि हेरौँ।
मिस पबी यहाँ यो चाहिँ यहाँ मिस पबी यसको नाम छ होइन, तर अमेरिकन भेराइटी हो, मैले आफ्नो नामबाट पनि राखौँ भनेर यो दुइटाको क्रस गरेर मैले अमेरिकन भेराइटीबाट क्रस गरेर एउटा मिस पबी भन्ने बनाएको छ, आफैले बनाएको हो यो चाहिँ होइन।
हजुर।
अनि अब हामीसँग यो पर्पल हेज पनि छ होइन, पोलोरा इक्वेडर पोलोरा भन्ने छ, अब रेनबो छ होइन, रेनबो युएसए छ होइन।
हजुर हजुर।
अनि यो
हजुर, टोटल तपाईँ कति भेराइटीको छन् यो चाहिँ?
45 भेराइटी छ टोटलमा, सबै छ।
45 भेराइटिजको छन् तपाईँकोमा यहाँ।
हजुरहरूले बिरुवा पनि पाउनुहुन्छ, फल पनि पाउनुहुन्छ, फल अब फलिरहेको छ, देखिरहनु भएको छ होइन। अब यसरी जस्तो हजुरलाई दिनु पऱ्यो भने मैले यो बिरुवा दिनु, यो थाई गोल्ड होइन, यत्रो बिरुवा भइसकेको छ। अब हजुरले लाने बित्तिकै त्यो त फल्छ नि, यस्तो राम्रो राम्रो भएको बिरुवाहरू
जस्तै एउटा यो जस्तै कति कसरी बेच्नुहुन्छ तपाईँले एउटा यो पिसको चाहिँ?
होइन। अब यो त हेरी हेरी भेराइटी अनुसार हुन्छ होइन। अब त्यो ब्लकमा लानेलाई त्यही अनुसारको हुन्छ, एउटा दुइटा लानेलाई त्यही अनुसारको हुन्छ, यो त मिलाएर दिइन्छ बिरुवाको त होइन।
हजुर। हजुर
सस्तोमा तपाईँलाई 100-200 का पनि छन् होइन, अब महँगामा 700-800 1000-1500 का पनि हुन्छन् होइन।
हजुर।
अब अनि तपाईँले भाँडै अब जस्तो यो फलेको बोट छ नि, यस्तो लानुभयो भने नि मैले दिन्छु क्या।
हजुर हजुर।
अनि त्यो अनुसार भाउ त यति उति भन्न मिलेन क्या, अब लिने र दिनेमा मिलेर अब यतिमा दिनु यतिमा लिनु भनेपछि अब यो फलेको कतिमा दिने त? अब यो सानो बिरुवाको एउटा हुन्छ, ठुलोको एउटा हुन्छ, भाँडोसहित अब जारसहित लगेको एउटा हुन्छ, बिरुवा मात्रै लगेको
यो बिरुवाको साइज अनुसार हेरेर तपाईँले मूल्य मापन गर्नुभएको छ।
साइज जात अनुसार अनि कुन लानुहुन्छ। अब फलेको बोट लगे त्यही अनुसारको भयो, नफलेको लाँदा त्यही अनुसारको, त्यो अनुसारको मिलाएर दिने हो, यति उति भन्ने खास फिक्स रेट छैन।
जस्तै यो ड्रागन फ्रुट छ नि, यो विभिन्न भेराइटिजको हामीले देख्यौँ, जस्तै काहीँ पहेँलो पनि देख्यौँ, काहीँ रातो पनि फल्ने, तपाईँकोमा कति भेराइटिजको छन् त्यस्ता खालको चाहिँ?
हजुर, अनि हाम्रो सबै भेराइटी त पहेँलो फल्छ, पहेँलो फल्ने पहेँलो मात्रै मेरो 7 किसिमको छ।
ए, पहेँलो मात्रै 7 किसिमको छ।
7 थरीको छुट्टा छुट्टै। अब पहेँलो भनेको आइएसएस गोल्ड पनि पहेँलो फल्छ, थाई गोल्ड पनि पहेँलो फल्छ होइन। रेनबोमा चाहिँ 7 किसिमको 7वटा कलर हुन्छ क्या एउटैमा, रेनबो।
ए, रेनबो।
अनि त्यो रेनबो कलर छ, इक्वेडर पोलरा छ होइन, सिङ्गापुर पोलरा छ होइन, अनि भेरिगेटेड येल्लो, त्यो बोटै येल्लो हुने पनि छ क्या, फल पनि येल्लो हुने, बोटै पात पनि बोट पनि येल्लो हुने पनि त्यहाँ पर छ होइन।
हजुर। ए, फल पनि येल्लो भयो, पात पनि पहेँलो नै हुने।
अनि त्यस्तोहरू छ होइन, थरी थरीको।
हजुर हजुर।
अब यसरी अब पहेँलो मात्रै त्यति किसिमको छ। अनि कालो पनि छ। अब हजुरले कालो त बजारमा पाउनुहुन्न नि, हामीसँग कालो पनि छ।
कालो त अहिलेसम्म हामी देखेको पनि छैनौँ।
अनि सुगर ड्रागन भन्ने पनि छ।
हजुर,
अब सुगर ड्रागन चाहिँ फेरि एकदम यो सुगर ड्रागन यो हो होइन, मेरो यहाँ फली पनि सकेको छ, यहाँ माथि फल पनि लागेको छ होइन।
यो देखाइदिनुहोस् न, सुगर ड्रागन भनेको कुन चाहिँ हो यो?
यो सुगर ड्रागनको बोट हो, यो छुट्टै खालको हुन्छ। अनि एकदम यो हरियो ग्रिन छ कि सबै।
जस्तो अघि हामी कालो ड्रागनको कुरा गरेका छौँ दिदी, त्यो चाहिँ कहाँ छ तपाईँको त्यो बोर्ड चाहिँ?
मेरो कालो ड्रागन चाहिँ उता छोडेर आइसक्यौँ हामीले होइन, त्यहाँ पुग्ने त यसो सरर घुम्दै जाउँ होइन, घुम्दै जाउँ होइन।
हजुर हजुर। हुन्छ हुन्छ हुन्छ, ए हेर्दै जाउँ। हजुर।
अनि म कालो पनि देखाउँछु, भन्दै भन्दै जान्छु, अहिले कालोमा पुगिन्छ। यो चाहिँ सुगर ड्रागन युएस भयो, यो भेल्डिया रोजा युएस भयो होइन। अब यो सबै अमेरिकाकै भइहाल्यो होइन। अनि यो लाभेर्ना रेड हो, यो युएसकै हो यो भेराइटी पनि। अनि सायम रेड यो थाइल्यान्डको हो होइन। यो सबै हेर्नु न, कोपिला बडहरू आइरहेको छ, फलिरहेका छन्।
हजुर हजुर।
अनि यो लिजा इन्डोनेसिया हो यो चाहिँ होइन, लिजा इन्डोनेसिया हो।
लिजा इन्डोनेसियन, यो इन्डोनेसियनबाट ल्याउनु भयो कि कस्तो यो बिरुवा चाहिँ?
यो सबै बाहिरकै बिरुवा हुन्छन्। अब कोही आफूले ल्याइन्छ, कोही साथीहरू मार्फत ल्याइन्छ। अब ल्याउने मान्छेहरू थुप्रै हुन्छन् होइन।
ए
अब विभिन्न मार्फतबाट ल्याइन्छ क्या अब यतिकै। अनि यो चाहिँ मिबा हो भन्ने हो होइन, यो पनि ठुल्ठुलो फल्ने एउटा छुट्टै भेराइटी हो होइन।
हजुर।
एसडब्लुयुएस छ होइन। अनि यो चाहिँ एसडब्लु भयो। अनि यो के हो, यो ताइवान पिङ्क, यो ताइवान पिङ्क हो यो चाहिँ होइन।
हजुर, ताइवान। हजुर
अनि यो चाहिँ हाम्रो यो असुन्ता युएस हो होइन। यो फुल नै पिङ्क कलरको फुल क्या, फुल पनि पिङ्क कलरकै फुल छ, यो पिङ्क कलरको भयो होइन।
हजुर। ए, यसको फुल फल्दा नि पिङ्क कलरकै फल्छ।
अनि हामीसँग स्टार बर्ड भन्ने छ होइन, स्टार बर्ड छ भेराइटीहरू होइन।
हजुर। स्टार बर्ड। हजुर
अब यो चाहिँ डिलाइट भन्ने छ होइन, डिलाइट युएस हो।
हजुर। सबै तपाईँको विदेशी भेराइटिज मात्रै टन्ने रहेछ, नेपालको चाहिँ हुँदैन यस्तै ड्रागन के छ?
नेपालको पनि छ, नेपालको त अब खासै यो लोकल पनि छन् छन चाहिँ होइन। अब यिनीहरू पनि छन् होइन। अब त्यो पहिल्यैदेखि भएको भएर अब आउन त सबै पहिल्यै बाहिरबाट आएका ती लोकल पनि छन्, तर हामीसँग हाइब्रिड यो चाहिँ रियर प्लान्ट भन्छ नि, अब जहाँ तहीँ पाउँदैन होइन।
ओहो।
अब यस्तै ठाउँ ठाउँमा मात्रै पाउँछ, जतासुकै पाउँदैन त्यस्तो यो डिलाइट पिङ्क भयो होइन।
हजुर हजुर।
अनि यो चाहिँ मैले अहिले 7 कलरको भनेको थिएँ नि, रेनबो कलरको यो दुई रेनबो कलरको युएसकै हो त्यो पनि होइन।
हजुर, रेनबो कलर।
अनि यो जुन मैले भेरिगेटेड येल्लो भनेको थिएँ नि, पत्तै पहेँलो हुने हेर्नुहोस् त, यो फल पनि पहेँलो हुन्छ, पत्ता पनि पहेँलो हुने, यो पनि छ मसँग होइन, भेरिगेटेड येल्लो भन्छ।
ए, पत्ता नै पहेँलै हुँदो रहेछ। हजुर हजुर। अह।
अनि यो चाहिँ फेरि डिलाइट पिङ्क यो छुट्टै हो यो चाहिँ होइन। अनि यो अलग्गै भयो। यो आइएसएस गोल्ड यो पनि पहेँलो नै हुन्छ होइन, यो ISS gold भयो।
ISS gold.
अनि थाई गोल्ड त्यो पनि पहेँलो नै हुन्छ। त्यहाँबाट लगातार उतैसम्म सबै अलग अलग भेराइटी छन् होइन। अनि यहाँबाट यो चाहिँ सिङ्गापुर पोलरा हो है यो।
हजुर, सिङ्गापुर फ्लोरा।
यो पनि एकदम मिठो, एउटै यो त एकदम गुलियो हुन्छ, पहेँलो पनि काँडा भएको पहेँलो, काँडो सिङ्गापुरे पोलार यो यो काँडा हुन्छ, एकदम मिठो हुन्छ।
के पोलार, सिङ्गापुर पोलार।
एउटै दानाको पनि 2500 पर्छ भनेर सुनेको छु मैले होइन, किन्दा त्यही भनेको छ।
एउटै दानाको 2500 रुपियाँ।
मेरोमा अब फल अहिले योपालि फल्छ यो होइन। अनि यो चाहिँ इक्वेडर पोलरा हो, यो चाहिँ इन्डोनेसियाको हो होइन।
हजुर हजुर।
अनि यो चाहिँ टिसा युएस, हेर्नु न यसको काँडै अलग्गै छ। अब यो फल्ने रेडी भइरहेको छ, फल्नलाई टुसा आइरहेको छ होइन।
हजुर।
अब यो चाहिँ टिसा युएस हो, यसले
यसको त काँडा पनि अरूभन्दा फरक देखिन्छ त फेरि।
काँडा अलग्गै, यसले रोग लाग्दैन होइन। यसरी हामीले मिसमास गरेर आफ्नो एउटा अर्नामेन्टको रूपमा यो कौसीमा यो लगाउने हो भने चाहिँ यसले अरू भेराइटीलाई पनि रोग लाग्दैन दिँदैन।
हजुर।
मेरो हेर्नु न तपाईँले यहाँदेखि पुरै सबैमा हेर्नु, कुनैमा पनि खास अहिलेसम्म रोग लागेको छैन होइन।
देखिएको छैन।
अनि यसले गर्दा पनि यो छ नि सेतो सेतो देखेको, यो चाहिँ रोकथाम गरेको छ क्या यसले होइन। यो सेतो सेतो छ नि, यसले चाहिँ यो रोकथाम एन्टिभाइरस के के भन्छ नि त्यो, अब जस्तो भाइरसहरू नआउने गरी यो यसैमा बोटमा अटोमेटिक आफै छ होइन।
हजुर हजुर, सेतो सेतो। ए हजुर।
अनि यसरी यो चाहिँ अनि हाम्रो हाना युएस हो है, हाना भन्ने हो।
हजुर।
अनि यो चाहिँ मलेसियन रेड हो यो होइन, यो मलेसियन रेड हो, यो पनि यहाँ फलिरहेको छ होइन। अनि यो सुगर ड्रागन हो यो चाहिँ होइन। अनि
यो सुगर ड्रागन भनेर जस्तै सुगर फ्री हो कि कस्तो के हो यो चाहिँ?
होइन सुगर ड्रागन नाम त्यसको सुगर ड्रागन छ, सुगर फ्री त किन हुन्थ्यो, झन् मिठो होला नि सुगर भनेपछि होइन।
हजुर हजुर, जस्तै सुगर बिरामीले पनि यो खान मिल्ने हुन्छ कि के हुन्छ?
हजुर हजुर। अनि यो त्यसपछि अर्को हजुर यो सबै यो
अरूभन्दा धेरै गुलियो हुन्छ यो चाहिँ?
अलि हुन्छ, तर यो ड्रागन भनेको अब 5-6 महिनाको बच्चादेखि बुढाबुढी रोगी बिरामी सबैले खान मिल्छ होइन, जसले पनि खान मिल्छ। एउटा अब विदेशीहरूले त यसलाई एउटा भनौँ न सुपर फुड डेली प्रयोग गर्छन्, सुपर फुडको रूपमा उनीहरूले लिन्छन्।
डेली डेली प्रयोग गर्ने।
अब हामीले एउटा ड्रागन टन्न खाइदियौँ भने पनि टन्न अगाइन्छ कि यसले।
हजुर।
अब त्योसँग अब अन्डा सन्डा अरू के के पनि खाइहालिन्छ, ब्रेकफास्ट होइन, खानाकै रूपमा पनि हामीले कतिपटक व्रत सर्त हुन्छ अरू नखाइकन यो ड्रागन खाँदा पनि टन्नै हुन्छ होइन।
हजुर हजुर।
अब आफ्नै घरमा भएपछि जति पनि खान पाइयो। अनि अब किनेपछि त मान्छेले एउटा एउटा किनेर 7वटा 8जनालाई बाँडेर खान्छन् टुक्रा टुक्रा होइन।
ओहो।
अब आफूले फलाउन सक्यो भने त अब धेरै जति पनि खान पाइयो नि त। अब हामीले त प्रशस्त अब हाम्रो सिजनमा त हाम्रो घरमा त अब आउने मान्छेलाई दिँदा आफूले खाँदा 5-6 किलो त त्यत्तिकै दिनमै सकिन्छ होइन, दिनमै सकिन्छ, आफूले मजाले खाइन्छ, अब अरूलाई पनि दिन्छौँ अनि बिक्री पनि भइरहेको छ होइन।
दिनमै सकिने भयो।
यसरी विभिन्न भेराइटीहरू छन्। अब हामीसँग यहाँ अर्को भेराइटी के आयो, फिजिकल ग्राफ्ट युएसए हो यो पनि होइन, फिजिकल ग्राफ्ट हो यो चाहिँ, यो पनि युएसकै भेराइटी हो, यो अर्को भेराइटी हो होइन।
हजुर हजुर।
अनि यहाँ यो सायम रेड, यो चाहिँ इन्डोनेसियाको सायम रेड, यो पनि एकदम मिठो हुन्छ, स्वादिष्ट हुन्छ।
साइम रेट भन्नुभयो यो। हजुर।
अनि हाम्रो यहाँबाट लग्नुहुन्छ सालै पछि होइन, हाम्रो कस्टमर हुनुहुन्छ, अर्डर पनि गर्नुहुन्छ, हामीले होम डेलिभरी पनि गरिदिने गरेका छौँ।
हजुर।
अनि उहाँहरूले अब अन्तको
कसैलाई यो ड्रागन फ्रुट चाहियो भने तपाईँले घरमा पनि डेलिभरी गरिदिनुहुन्छ।
घरमा पनि पठाइदिनु फलेको, अब अहिले चाहिँ पाकिरहेको छैन होइन, पाकिरहेको बेलामा पठाउनु।
यो पाक्ने चाहिँ कुन सिजनमा पाक्छ यो?
अब यो त मेरो मैले पोहोर असारदेखि नै डेलिभरी दिन थालेको हो। अब एक दुईवटा थोरै थोरै त छिटै पनि हुन्छ होइन, थोरै थोरै अब अहिले फलिरहेको छ नि, थोरै थोरै त्यो हुँदा त आफूले खान ठिक हुन्छ।
हजुर हजुर।
अलिक धेरै लट लट आउँदा जेठ असार साउन भदौ असोजसम्म चाहिँ धेरै हुन्छ, त्यो बेलामा चाहिँ हामीले जति पनि दिन सकिन्छ होइन।
हजुर।
अर्डर गर्नुभयो भने मैले अब तपाईँहरूलाई दिन सक्छु होइन। अनि यो चाहिँ हाम्रो अमेरिकन ब्युटी हो होइन।
हजुर हजुर।
अनि यो फेरि अर्कै भेराइटी हो यो होइन, यो पनि बाहिरकै हो। अनि यो हेलिज कमेट भन्ने छ, यो पनि युएसको भेराइटी हो होइन।
हजुर हजुर।
यिनीहरू अब सबै बडा आइरहेको छ होइन। यो अब यहाँ हामीले कस्तो हो नि,
तपाईँले कति टोटल तपाईँको कौसीमा चाहिँ कति थरी, 45 थरी भन्नुभएको थियो?
हजुर 45 थरीको छ, 45 थरीको छ होइन।
हजुर
अब यो लार युएस हो यो चाहिँ होइन।
हजुर।
अब यो चाहिँ मिस्टर ओ भन्ने युएसको व्यक्तिहरूले उनको नामबाट निकाल्नु भएको होइन। म पनि यसैबाट प्रभावित भएर मिस पवी भन्ने आफ्नै नामबाट नै
हजुर। ए मिस पवी भनेर तपाईँले त्यसलाई राख्नुभयो।
राखेको। अब यो चाहिँ मिस्टर ओ भयो, त्यो पनि मेरो अमेरिकन भेराइटीबाट आफूले बनाउन मिल्छ क्या, त्यसरी बनाएको मैले चाहिँ मिस पवी।
हजुर हजुर। हजुर, जस्तै अब धेरै मान्छेहरू कौसीमा चाहिँ अरू तरकारीहरू खेती गरिरहेको देखिन्छ हामीले, तपाईँ चाहिँ प्रायः जस्तो यो ड्रागनलाई मात्रै अलिक बढी जोड दिनुभएको रहेछ, यसमा के त्यस्तो के देख्नुभयो तपाईँले?
हजुर हजुर। अब यस्तो भयो, मैले पहिला चाहिँ तरकारी खेती त मैले 60 सालदेखि गर्दै आएको हो होइन।
अह।
अनि कस्तो भने अब हामी दुई तिनजना परिवारमा अब यहाँ पहिला हजुर आउनुभएको थियो, मैले काउली लगाउँदाखेरि अब 100-150वटा काउली, बन्दा त्यत्तिकै, ब्रोकाउली त्यत्तिकै, अरू तरकारीहरू त्यत्तिकै।
ओहो।
अब दुईजना छ, के खाने के खाने, धेरै फुलेर जाने, नाश हुने, अब बाँड्यो, अब बेच्ने कुरा पनि भएन, यत्तिकै बाँड्ने यताउति सकिन्थ्यो, त्यो पनि रमाइलो हुन्थ्यो दिएर खान पाउँदा पनि होइन।
हजुर हजुर।
तर अब कस्तो भने आफूले दुःख गर्यो, खर्च गर्यो, अब मल जल अब सबै किन्न पनि त लगानी लगाएको हुन्छ, त्यसबाट उपलब्धि त केही भएन, आफूले खानलाई त धेरै भयो नि त। अनि त्यो कारण अहिले चाहिँ हामीलाई थोरै जति जति चाहिन्छ थोरै आफूलाई पुग्ने मात्रै लगाएको छ, लगाउनु त लगाएको छ तरकारी अलिअलि होइन, आफूलाई घरलाई पुग्ने मात्रै लगाएको छ, एक्स्ट्रा लगाउँदैन मैले चाहिँ।
हजुर हजुर। आफूलाई घरलाई पुग्ने मात्रै लगाउनु भएको छ अहिले।
अनि यो चाहिँ कस्तो भयो भने अरूलाई पनि दिन सकियो क्या, अरूलाई पनि दिन सकियो, आफूले पनि खान सकियो। अनि यो चाहिँ के हुन्छ भने यो 12 महिनामा 18 महिना आम्दानी हुने चिज भन्छु क्या मैले। त्यो भनेको मतलब के भने चाहिँ 12 महिना चाहिँ हाम्रो बिरुवा 12 महिना जान्छ होइन। अब अर्डर गर्नुहुन्छ, लिन आउनुहुन्छ, कसैलाई पठाइदिन्छौँ हामीले, होम पठाउबाट पठाइदिन्छौँ, कसैलाई टाढा टाढा नेपाल के अरे काठमाडौँ भ्यालीभन्दा बाहिरकोलाई बसहरूमा पनि पठाइदिन्छौँ उहाँहरूको घरसम्म होइन।
हजुर हजुर।
अब कोही यहीँ भिजिट गरेर पनि लान सक्नुहुन्छ होइन। बिरुवा त 12 महिना जान्छ, त्यसमा पनि हामीले अब 6-7 महिना त फल पनि बिक्री गर्छौँ नि, भनेपछि 6 महिना त बिरुवा पनि जान्छ फल पनि जान्छ, अनि त्यो प्लस 6 महिना भयो नि त, त्यो भएर 18 महिनाको आम्दानी लिन सकिन्छ भन्ने कारण त्यो हो।
हजुर हजुर। हजुर।
एकदम यो चाहिँ रोगको लागि क्यान्सर रोगीहरूले पनि खाँदा क्यान्सर रोगलाई पनि राम्रो गर्छ र सुगर बिरामीलाई, क्यान्सरलाई जसले पनि खानुहुन्छ।
ए क्यान्सर रोगको लागि पनि यो एकदम राम्रो गर्छ। त्यसो सुगर बिरामीले पनि खानुहुन्छ यो?
हामी दुवैजनालाई सुगर छ, बेसरी खाएर यो नाप्दा पनि सुगर बढेको हुँदैन होइन।
हजुर हजुर हजुर।
तर मेरो पहिला यो कौसी खेती नगर्दा पहिला सुगर धेरै हुने गरेको त अहिले चाहिँ नर्मल भइसकेको छ मेरो होइन। अब एक्टिभ भएर पनि होला, काम पनि गर्छु।
हजुर।
अनि यो अर्ग्यानिक फलफुलहरू तरकारी सबै हेल्दी खाइन्छ नि, त्यो भएर पनि होला अहिले जोस राम्रै भइरहेको छ, सुगर पनि कन्ट्रोल भएको छ होइन। यो जसले खाने क्यान्सरले त यो अब जस्तो डेङ्गु हुँदाखेरि ऊ हुँदाखेरि यो खोजी खोजी आउनुहुन्छ कि लिनलाई फलफुलहरू, अब सुत्केरीलाई बिरामीलाई होइन, अब जसले पनि खानु भयो, बच्चा 5-6 महिनाको बच्चादेखिको बुढाबुढी अब खान सक्ने अवस्थासम्म जसले पनि खान मिल्यो क्या, खान मिल्छ।
हजुर हजुर। जसले खान मिल्यो।
अनि यो चाहिँ हामी बढी भयो भने यसबाट कस्तो भने हामीले पर्फ्युम पनि बनाउन सकिन्छ, लिपस्टिक पनि बनाउन सकिन्छ, आइसक्रिम पनि बनाउन सकिन्छ।
यो सबै नेपालमै सकिन्छ कि के छ यस्तो प्रडक्टहरू बनाउनलाई?
अब यो चाहिँ हामी क्या यो अब बाहिरतिर त्यो बनाइरहनु भएको छ होइन, क्या जो आइसक्रिम फ्याक्ट्री लिपस्टिक सबै यो प्रोडक्ट बढी भयो भने त्यस्तो त बाहिरतिर त सबै छ, तर हाम्रो नेपालमा पनि कस्तो नि एकजनाले गरेर त हुँदैन, सबै यस्ता ड्रागन खेती गर्ने किसानहरू मिलेर होइन, सबैको कलेक्सन बढी भएको अब खाएर खाएको त खायो, बढी भएको एक्स्ट्रा कलेक्सन गरेर पनि होइन हामीले धेरै धेरै सबैले लगाउनु पऱ्यो क्या।
अह। हजुर।
अहिले हामीसँग प्रशस्त मात्रामा अब अरूले माग्दा पनि हामीले माग पुऱ्याउन सकेको छैनौँ नि त। अब मलाई 100 केजी माग्नु भयो भने त एकै दिन मसँग 100 केजी त हुँदैन, सकिँदैन।
100 केजी पुऱ्याउन सकिएन।
अनि त्यही भएर सबै बरु हाम्रो एकचोटि सबैले गर्नुभयो होइन, त्यो हुँदैन।
हजुर। त्यसो तपाईँ सबैजना मिलेर सबैले गर्दाखेरि बजारको यो अवस्था फेरि नाजुक होला नि त फेरि।
जति गऱ्यो त कस्तो भने हाम्रोमा भर्खर सुरुवात छ, त्यो मान्छेले नबुझेर यो हुँदैन, यसको ऊ छैन भन्ने छ नि। तर अब एउटा त आफूले लिने हो नि मार्केट त, मार्केट लिनु आफ्नो हातमा भर पर्छ होइन।
हो हो। आफूले कस्तो उत्पादन गर्छ त्यसमा नै भर पर्ला फेरि।
कस्तो उत्पादन गर्छ अनि आफूले मिठो सामान होइन, राम्रो सामान पनि फ्रेस सामान पनि दिनु पऱ्यो एक त होइन। अर्को कुरा आफूले मार्केट लिन पनि सक्नु पऱ्यो। अब मलाई चाहिँ मार्केटको लागि चाहिँ समस्या छैन, मलाई आएको अर्डरहरू पनि पुग्दैन होइन।
हजुर।
त्यही भएर हजुरहरू कसैले धेरै फलाउनु भएर बेच्न सक्नु भएको छैन भने पनि मैले हजुरहरूको पनि हजुरलाई हेल्प गर्न पनि सक्छु बेचेर होइन।
जस्तै कसैसँग उत्पादन बढी छ भने तपाईँलाई कल गर्नुभयो भने तपाईँले त्यसको समाधान पनि गरिदिनुहुन्छ।
बढी समाधान पनि गरिदिन्छ, मिलेर हामी एकअर्कामा मिलेर गयो भने सबै गर्नु पनि सकिन्छ होइन।
अह।
अब हामी त्यसकै लागि हो त अब अर्ग्यानिक कौसीबारी अभियान भनेको त एउटा साझा अभियान हो, त्यसमा त कुनै प्रफिटवाला त होइन, त्यो हामीले एउटा निःशुल्क रूपमा होइन सिकाउने देखाउने सबै सहयोग गरिरहेको।
हजुर हजुर। अह। जस्तै तपाईँले तालिमहरू पनि दिनुहुन्छ?
तालिमहरू त अब गरिरहेको छु मैले। तालिमहरू त अब सङ्घ संस्थाहरूले अब अस्ति भर्खर बागमती प्रदेशको गरेँ घरि अब समूहहरूले बोलाउनुहुन्छ, वडा सदस्य यताउति सबैतिर बोलाउनु भयो भने अनि म जाने गरेको छु होइन।
हजुर हजुर।
अब तालिमहरू अब हामी इन्स्टिच्युट मार्फत पनि दिन्छौँ, अब घरमै आउनेलाई घरबाट पनि मैले गर्छु होइन। अब कसरी हजुरहरूलाई सम्भव हुन्छ त्यसरी आउनुभयो भने होइन त्यो पनि गरे हुन्छ।
हजुर हजुर।
हामीले ग्रुप मार्फत पनि गरेको हुन्छौँ बेला बेलामा होइन।
हजुर हजुर।
अनि हाम्रो हेर्नु न यो यस्तो फलेर यत्रो भइसकेको छ यो पनि हेर्नु होइन। यो चाहिँ अब अस्ति 1 महिना 12 गते आएको बड हो होइन, त्योभन्दा अगाडि आएको उता छ होइन। अनि यो भर्खर अब आज चाहिँ हाम्रो 23 गते भयो नि, यो सुरुवात गरेको यहाँ।
हजुर।
अब यो भर्खरै यो प्रत्येक काँडामा आउँछ।
ए भर्खर ऊ लाग्दै रहेछ।
अब यो अब
यो खास यो काँडा काँडामा चाहिँ यसको फल दिन्छ यसले।
काँडा काँडामा फल दिन्छ, फल दिने समयमा काँडा काँडामा फल दिन्छ, फल दिने नसमयमा यसले बिरुवा दियो नि त। हामीलाई त यो पनि पैसा हो नि त, यो त भेराइटीको बिरुवा हो होइन।
हजुर।
फाल्दैनौँ हामीले, यो एउटा काँडाबाट एउटा बिरुवा आउँछ, यो पनि पैसामै कन्भर्ट हुन्छ बिस्तारै यो छिप्पिएपछि होइन।
अह।
फल भए पनि फल पनि पैसामै कन्भर्ट भयो यो पनि। त्यो भएर जस्तो लोकल भेराइटी लाउनुभन्दा यो चाहिँ सबैलाई इन्ट्रेस्टिङ लाग्छ कि जसलाई पनि यो भेराइटीहरू होइन।
हजुर हजुर।
यो पनि एउटा भेराइटी हो, यो थाहै
जस्तै तपाईँले यत्रो 45 थरीको लाउनु भएको छ, सायद नेपालमा यो धेरैकोमा नहोला सायद।
छ। अब
जस्तै तपाईँलाई धेरैले अब कल पनि गर्नु सक्नुहुन्छ, हामीले तपाईँको नम्बर यसमै राखिदिन्छौँ होइन। अब उहाँले कल गर्नुभयो भने तपाईँले 45 थरीको बिरुवा दिनु सक्नुहुन्छ त्यसरी?
हुन्छ, मेरो सक्छु, मैले सक्छु जति चाहिए पनि।
जति चाहे पनि दिनु सक्नुहुन्छ?
अब आफ्नो कहिले कुनैको त स्टक सिद्धिएको पनि हुन्छ, आफूसँग स्टक भएको दिन सकिन्छ, स्टक भएको दिन
हो हो। आफूसँग भएको तपाईँले जस्तै तालिम गराएर त्यो सबै गराउनुहुन्छ।
सबै हामीले अब हामीसँग बिरुवा लानेलाई रोप्ने तरिका कसरी गर्ने, कसरी फलाउने, कसरी हुर्काउने सबै हामीले तालिम पनि दिएर सिकाएर बिरुवा लानेलाई सबै कुरा हामीले निःशुल्क रूपमा नै सिकाउँछौँ बिरुवा लानेलाई। अब कति बारीमा लानुहुन्छ नि, बारीमा रोप्ने बिरुवाहरू पनि धेरै धेरै अब जस्तो सी भेराइटीहरू छ धेरै हामीसँग होइन, त्यो चाहिँ अब धेरै 500 1000, अब मसँग 10,000 बिरुवा छ त्यो सी भेराइटीको त होइन, त्यस्तो लान सक्नुहुन्छ।
हजुर हजुर।
अनि यस्तो बिरुवाहरू चाहिँ त्यस्तो धेरै धेरै स्टक चाहिँ छैन होइन, अब ठिक्क ठिक्कको स्टकहरू छ यो 45।
हजुर हजुर। जस्तै एउटै ठाउँमा आएर 45 थरीको ड्रागन फ्रुट पाउन सकिन्छ यहाँ होइन।
हजुर
तपाईँले जतिखेर फोन गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई साँच्चै बिरुवा चाहियो भने तपाईँलाई कल गर्न सक्नुहुन्छ उहाँले?
हजुर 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 सक्नुहुन्छ। मलाई कल गर्नको लागि मेरो मोबाइल नम्बर चाहिँ 9768750100 हो है, टिप्नु होला सबैले, यसमा कल गरेर आउनु होला।
हस्।
अनि मेरो अर्ग्यानिक कौसीबारी अभियान नेपाल भन्ने एउटा मेरो फेसबुक पेज पनि छ, त्यसमा पनि जोइन भएर त्यहाँ मार्फत पनि मलाई कन्ट्याक्टमा गर्न सक्नुहुन्छ।
हजुर।
मेरो फेसबुक चाहिँ पवित्रा भण्डारी छ, फलो गरेर सबैले त्यहाँ मलाई मेसेज गर्नु पनि सक्नुहुन्छ, वाट्सएपमा पनि गर्नु सक्नुहुन्छ होइन। मेरो अनि टिकटक छ पवित्रा कौसी क्विन भन्ने, त्यहाँ पनि मैले हालेको हुन्छु, त्यहाँ मार्फत पनि आउनु सक्नुहुन्छ। हजुरहरू जताबाट पनि जोडिनु
आफूलाई भएको समस्या पनि त्यहाँ समाधान गरिदिनुहुन्छ? कसैलाई समस्या जस्तै के रोग लाग्यो भने त्यसको समाधान पनि गरिदिनुहुन्छ?
हजुर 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 हजुर। अनि त्यसको समाधान गर्ने उपायहरू मैले सबै सिकाउँछु, कसरी छिटो फलाउने, अब कौसी खेतीको, अब अरू तरकारी फलफुल सबै लगाउनेको सिकाउने हो, ड्रागनको मात्र त सिकाउने होइन, मैले ड्रागनको पनि सिकाउँछु सबै।
हो हो, अरू अरू पनि सबै सिकाउनुहुन्छ। ड्रागन चाहिँ स्पेसल्ली यदि तपाईँलाई चाहिएको खण्डमा यो विषयमा तालिम पनि सबै गराइदिनुहुन्छ।
हजुर हजुर।
जस्तै अब यहाँ मैले यहाँ कुरा गर्नु पऱ्यो, सर्पो जस्तो देखियो कि दिदी, यो सर्पो टाइपको देखियो होइन?
अनि हजुर, अनि यो सर्प टाइपको यो ब्ल्याक अफ्रिकन हो, हेर्नु त।
ब्ल्याक अफ्रिकन त्यो सर्पो जस्तै कि हेर्दाखेरि अरू
यो अर्कै सबै ठाउँको अलग अलग हुन्छ। यसको चाहिँ बोक्रा कालो हुन्छ होइन, भित्र बाहिर कालो बोक्रा हुन्छ यसको चाहिँ।
त्यही त हेर्नुहोस् त, पुरै स्नेक जस्तो पुरा हेर्दाखेरि।
अब कालो बोक्राको त बजारमा त मान्छेले के भनेको थियो नि, यही नै हो।
ए अघि तपाईँले कालो ड्रागन भन्नुभएको थियो, यही हो
यसको फल चाहिँ बाहिर कालो हुन्छ, भित्र चाहिँ रातो हुन्छ। यो ब्ल्याक अफ्रिकन हो यसको नाम चाहिँ होइन, ब्ल्याक अफ्रिकन कनिज भनिन्छ।
ब्ल्याक अफ्रिकन। यसको जे यो जस्तै यो फरक देखियो कि अरूभन्दा?
यो फरक सबैको फरक छ नि, यो अलग छ, यो अलग छ।
ओहो।
अब यो चाहिँ टिसा युएस हो, यो अलगै छ, त्यो अमेरिकन ब्युटी अलग, हरेक चिजको बोट पनि अलग छ, फल पनि स्वाद र टेस्टहरू पनि फरक फरक छन् के।
हजुर हजुर।
अब कोही चाहिँ लिचीको जस्तो स्वाद हुन्छ, कोही स्ट्रबेरीको जस्तो स्वाद हुन्छ, कोही के जस्तो थरी थरी, अब कोही ओरेन्ज लेमन भन्ने पनि भेराइटी छ क्या, त्यो ओरेन्ज लेमन जस्तो खालको पनि हुन्छ। थरी थरी भेराइटीको विभिन्न स्वादका छन् क्या, विभिन्न स्वादको।
हजुर हजुर।
अब यो सी भेराइटी भयो होइन, अब कोही सायम रेड भन्ने छ, कोही के छ होइन, थरी थरी भेराइटीहरू छन् क्या।
हजुर हजुर।
सबै भेराइटी लिनको लागि चाहिँ हजुरहरूले मलाई सम्पर्क गर्नुभयो भने पाउन सक्नुहुन्छ होइन। अब यो लगायत अब हामीसँग यो चाहिँ हामीसँग करीपत्ता हो, करीपत्ता पनि छ है।
करी पत्ता,
अब यहाँ सँगसँगै पनि यो आफै उम्रियो यसमा होइन, अब उखाल्न पनि माया लाएर राखेको मैले। अब यो पनि हामीले औषधिको रूपमा पनि खान सकिन्छ, यसको ब्ल्याक के अरे ग्रिन टी बनाएर पनि खान सकिन्छ, तरकारी मासुहरूमा पनि हाल्न सकिन्छ। यो चाहिँ ऊ हो के भनौँ के अरे भन्छ सलाद साग के, सलाद यो केल साग भन्छ, केल हो यो मैले बाहिरबाट ल्याएर यो हामी काँचै पनि खान सकिन्छ, पकाएर पनि खान सकिन्छ।
सलाद साग।
यो अब गर्दा गर्दा मल्टिपर्पज जस्तो अब ड्रागन पनि छ, अब ड्रागन सँगसँगै अरू तरकारी आफूलाई चाहिने यसैमा हालिदिँदाखेरि आफूलाई अलिअलि हुन्छ क्या यो खानलाई। अनि छुट्टै भाँडा
यो ड्रागन जहाँ फलाउनु भएको छ त्यसलाई पनि सँगै राख्न सकियो।
सँगै राख्न सकियो। सानो अब धेरै झाडी गर्नु त मिलेन, फेरि ड्रागनलाई असर गर्छ।
हो।
सानो सानो बोटहरू एक दुईवटा लगाउँदाखेरि अब यो त सानै हुन्छ, खाइहालिन्छ नि त। सानो सानो अलिअलि यो ड्रागन सँगसँगै पनि लगाउन सकिन्छ। ठाउँ छ भने त अलग अलग लाग्दा नि भयो, एकै ठाउँमा यसरी मिसाउनु परेन। अब यहाँ भेन्डी फलिसक्यो भने त अब सबै बोटको दुई दुईवटा गरे पनि मलाई त एक छाक 8-10वटा भयो भने त एक छाक पुग्छ नि त भेन्डीले पनि।
हजुर हजुर।
अब
ड्रागन फ्रुट पनि लगाउन सकियो, त्यसमा अरू तरकारी पनि सँगै लगाउन सकियो।
तर अब यो अरू केही पनि नलगाई ड्रागन मात्रै लाउँदा अझ धेरै फल्छ, अझ ठुलो फल्छ। अब यसले अलिक डिस्टर्ब गर्छ नि त, यसको मल खाइदिन्छ होइन। अब खास त मेरो ठाउँ नपुगेर लगाएको, लाउन चाहिँ सकेसम्म नलाएकै राम्रो।
हजुर हजुर।
यो मात्रै छुट
जस्तै अब यो रोगको कुरा गरौँ न यदि, अब जस्तै यसमा रोग पनि त लाग्ला होइन, हरेक बिरुवामा रोग त लागिहाल्छ, यसमा चाहिँ सबभन्दा बढी के रोग लाग्दो रहेछ?
लाग्न। हजुर। अब यसमा चाहिँ यस्तो टिकटिकी पहेँलो जस्तो हुन्छ, अनि फङ्गसहरू आउने हुन्छ, तर मेरो एन्टी फङ्गसहरू होइन त्यो कुहिन्छ।
एन्टी फङ्गस कि कस्तो? हजुर।
अनि म तपाईँलाई एउटा मेरोमा अब सबै त्यस्तो रोग खासै लागेको छैन होइन, त्यो पहिला लागेको म देखाइदिन्छु, उतातिर छ। त्यो गर्न चाहिँ हजुरहरूलाई म एउटा उपाय सिकाउँछु है त।
यसो गरौँ न, अब एउटा तपाईँले ड्रागन फ्रुट कसरी लगाउने एउटा त्यो एउटा भाँडोमा लगाएरै देखाइदिनुहोस् न, हुन्छ?
एकछिन
के छ, सम्भव छ?
अब यस्तो त्यो लगाएर देखाउनलाई भन्नुहोस् है त। मैले यहाँ यो छ नि, यहाँ मैले हिजो मात्रै उ गरेको होइन, यो हिजो मात्रै यता यता आउनु न, यो यता यो हामीसँग बिरुवा छ नि यो होइन।
हस् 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 हस्।
अब यो फल यो मजाले तपाईँहरू
जस्तै यहाँ त तपाईँको जरा देखिएको छ नि यसमा त, जस्तै अब तपाईँले बेच्दाखेरि यस्तो जरावाला त हुँदैन होला सायद।
मैले त जरावाला दिन्छु। अब यो जरावाला दिने हो। अब सबै मैले जरा नै बनाएर यस्तो राम्रो हेल्दी ठुलो यत्रो बिरुवा बनाएर मैले दिएको हुन्छु हजुरलाई। यो गर्दा हजुरलाई छिटो फल्छ होइन, सजिलो पनि भयो।
हजुर
अब जरा नबनाएको दिँदाखेरि कुहिन पनि सक्छ। जस्तो अब हामीले ल्याउँदाखेरि चाहिँ सानो यत्रो टुक्रा लिएर आएको, कति 100वटा ल्याउँदाखेरि त अब 50-60वटा भयो भने अरू आधा जस्तो कुहिने पनि कुहिएर नि खेर गयो होइन।
हजुर हजुर।
अनि त्यो कारण अब सकेसम्म चाहिँ होइन, अब आफूसँग हुँदै नभएको भेराइटी चाहिँ अब दिनु पऱ्यो, चाहियो नै भन्यो भने होइन, मैले चाहिँ यस्तै बनाएर दिन्छु। अनि यसलाई चाहिँ यो कोकोपिट होइन, मल कम्पोस्टमा भर्मिङ कम्पोस्टहरू होइन, खरानी माटो बालुवा होइन, अनि यो बेसारहरू लगाएर यो माटो रेडी गरेको होइन। अनि यो रेडी गरेको यत्रो सानो भाँडामा पनि हुन्छ, यो हल्का छ यहाँ तल, यो गह्रौँ छैन होइन, कौसीमा लगाउन
हजुर हजुर। ए कोकोपिटहरू त्यस्तो यो उ राखेर बनाउनु भएको छ।
सबै राखेर बनाएको छ होइन। अनि यसलाई चाहिँ अब यो रोप्ने यही अब पहिला जति गढेको छ नि त्यति भाग मात्रै गाड्ने हो क्या। यहाँ हेर्नुहोस् त,
ए थोरै जति जरा छ त्यसको अलिकति मात्रै गाड्ने।
त्यति मात्रै गाड्ने हो यो। अब योभन्दा ठुलो भाँडो छ, ठुल्ठुलो ड्रममा पनि लगाउन सकिन्छ, आफूसँग भाँडा छ थोरै लगाउने हो भने त ठुलो भाँडामा लगाउन सकिन्छ। मैले चाहिँ कस्तो भने धेरै छ नि त मेरो, धेरैमा ठुल्ठुलो भाँडा गरेर गर्दाखेरि त अट्दैन होइन, अनि त्यो कारण मैले यो सानो सानो भाँडामा रोपेको छु। यसरी रोप्नु।
जस्तै अब यहाँ अलिकति सोध्नै पर्ने हुन्छ, जस्तै तपाईँले यत्रो यो छतमा यत्रो भार दिएर राख्नु भएको छ, यसले कौशीलाई असर कतिको गर्छ के छ?
यो त मैले भुइँमा राखेको पनि छैन, यो उचालेर हेर्नु न कति हल्का छ, हल्का छ क्या, हल्का हल्का छ होइन।
त्यो तपाईँले उचाल्दै थाहा भइसक्यो हामीलाई।
यो गह्रौँमा मैले गरेकै छैन, यसमा पात पत्करहरू राखेको छ, कोकोपिट राखेको छ, यो यतिसम्म त पातै छ।
हजुर।
यो माटो भने जम्मै यति छ क्या, माटो जुन हामीले थोरै थोरै छ, अब अलिअलि हल्का गरेर यति छ।
ए माटो अलिअलि चाहिने थोरै छ, त्यहाँभन्दा अरू कोकोपिटहरू।
अनि त्यो तलको पनि कुहिएर मलमै परिणत हुन्छ होइन।
हजुर हजुर
अनि यसमा चाहियो भने हामी थप्दै, पहिला रोप्दाखेरि थोरै यति रोपेको छ नि हामीले आधा, पछि फेरि मल माटो अब हामी थप्दै जाँदा भरिन्छ नि त।
हजुर हजुर।
जस्तो अब यिनीहरूमा मैले पहिला थोरै हालेको थिएँ, हाल्दा हाल्दै भरिसक्यो होइन। अनि त्यसपछि यसलाई पनि पछि भरिन्छ, पहिला हाल्दा चाहिँ थोरै नै हालेर रोप्ने, अनि पछि वर्षैपछि सालैपछि थप्दाखेरि चाहिँ अनि बढी हुँदै जान्छ। तर यसलाई स्ट्यान्डमा यसरी लगाउँदाखेरि चाहिँ यो बिग्रिँदैन यसले। जस्तो अनि हाम्रो
जस्तो मैले हजुरलाई सोधिहालेँ, जस्तै कसैको कौसी खाली छ होइन, कसैलाई ड्रागन फ्रुट गर्न चाहनुहुन्छ भने तपाईँले यसको सबै चाहिने यो इक्विपमेन्टहरू सबै उपलब्ध गराइदिनुहुन्छ कि के छ यसमा फेरि?
हजुर हजुर अब यस्तो कसैले माल मेटेरियल सहित मेरो कौसी सेटअप गरिदिनु भन्नुभयो भने पनि हामीले अब कोकोपिट मल बिउ बिरुवा लगेर अब भाँडाहरू लगेर रोपिदिन्छौँ होइन। अब स्ट्यान्डहरू त उहाँहरूले आफै बनाउन दिनु पऱ्यो होइन।
हजुर हजुर, यो आफूले बनाउन सक्यो, अरू चाहिने यसो भन्दा अरू तपाईँले उपलब्ध गराइदिनुहुन्छ।
अरू चाहिँ अब भाँडैसहित जस्तो कि उहाँले अब भाँडैमा मलाई रोपेकै चाहियो भने चाहिँ, जस्तो कि अब कसैलाई चाहियो भने मैले यो दिन सकेँ नि त, यो रेडी छ मसँग, अब यो लान सक्नुभयो नि त भाँडासँग।
हजुर हजुर। अह।
अब यो भेराइटीको बिरुवा पनि भयो, अब यो भाँडैसँग तपाईँको केही गर्नै परेन क्या, पछि बिस्तारै मलहरू मात्रै थपे भयो क्या, अरू केही मल यहाँ हालेकै छ होइन।
ए मल थप्दै भयो, अरू केही पनि त्यस्तो केही गर्नु परेन।
अनि आफूले त्यति यस्तै तपाईँले यस्तै यस्तै मैले तपाईँलाई होइन अब जतिवटा 100वटा 50वटा अब 20वटा जतिवटा भन्नुहुन्छ यो मैले दिन सक्छु, मसँग जति पनि छ होइन, यो दिन सक्छु। अनि अथवा मलाई फलेकै बोट चाहियो भने पनि मेरो फलेको बोटहरू छन् नि, यहाँबाट मैले यो भाँडैसँग उ गरिदिने हो क्या।
हजुर हो हो।
कतिवटा लानुहुन्छ उहाँले, 10वटा भाँडा लानुहुन्छ, 20वटा भाँडा लानुहुन्छ, 100वटा लानुहुन्छ, यो पनि भयो। अब यो भाँडैसँग लगेपछि उहाँले मल मात्र अब यहाँ मल त हालिराखेकै छ पहिला पनि होइन, पछि उहाँले फेरि थप्दै थप्दै जानुपर्छ, त्यस्तो पनि गरिन्छ।
हो हो हो।
बिरुवा मात्रै दिनु न भन्दा पनि अनि जस्तो बारीमा लानुहुन्छ नि, बारीमा लाने मेरो तल गार्डनदेखि तल छ धेरै बिरुवा, हजुरले अघि देखिसक्नु भएन।
हजुर हजुर।
अनि यस्तो बिरुवाहरू छन् होइन, अब यत्रो यत्रो भएको बिरुवा यी फल्ने बिरुवाहरू हुन् क्या हेर्नु त चिप्पेको। अनि मैले मेरोमा अघि हजुरलाई अघि पनि देखाएको थिएँ नि, मैले रोपेको छु नि जहाँ होइन, यहाँ हेर्नुहोस् त एकचोटि, यहाँ रोपेको, यो रोप्ने बित्तिकै अब हजुरहरूले फल्दैन भन्नुहुन्छ नि, हाम्रोमा चाहिँ बिरुवा रोप्ने बित्तिकै फल्छ कि हेर्नुहोस् त।
हजुर हजुर।
यो बिरुवा मैले रोपेको है, जरा भर्खर आएको छ, यो बिरुवामै फलिसकेको छ के। अब जस्तो यो बिरुवामा फल्यो नि, यो अरूमा पनि फल्छन् के।
हजुर हजुर।
अब यो लग्यो, यो त बेच्ने बिरुवा हो नि त, यो सबै बेच्ने, यो
ए एउटै भाँडामा धेरै राख्नु भएको छ त्यो फेरि? ए बेच्ने बिरुवा चाहिँ हो यसो। जस्तै एउटैमा चाहिँ कतिवटा लगाउन सक्यो, जस्तै एउटै बाल्टिनमा चाहिँ कतिवटा लगाउन मिल्छ?
होइन एउटा बाल्टीमा त एक एकवटा लगाउने हो मेन, मैले एक एकवटा लगाएको छु, अब बढीमा दुईवटासम्म।
ए बढीमा दुईवटा नत्र एक एकवटा मात्रै?
न यो त दिने बिरुवा, तपाईँले यो भाँडै सिद्धको बिरुवा ल यहाँ
त्यो के छ निकालेर देखाउनु मिल्छ त्यो जुन चाहिँ बिरुवा लागेको के छ त्यो पल्लो सबभन्दा परको चाहिँ छेउपट्टिको?
यो कुन चाहिँ यो बिरुवा यो त
हजुर, जुन फल लाग्न लाग्छ देखिएको छ नि उता पछाडिको चाहिँ। हजुर हो, उता पर साइडको छ नि एउटा त्यो फलिरहेको जस्तो।
यो चाहिँ हो फलेको, यो हो नि फलेको, यो कोपिला आयो नि, यो हो कि फलेको, यसलाई यो हो होइन।
ए फलेको त्यो चाहिँ हो? हजुर हजुर। हो हो।
अब यो लगेर उहाँले रोप्न सक्नुहुन्छ, यसमा हाँगा पनि आएको छैन तर यहाँ फल्न थालिसक्यो क्या।
ए सानैमा पनि यो जस्तै यसलाई नि के ग्राफ्ट गर्न मिल्ने समस्या त्यस्तो के हुन्छ?
ग्राफ्ट यो हेर्नु त, ग्राफ्ट हामीले यसरी गर्छौँ।
हजुर ल ग्राफ्टिङ गरेको देखाइदिनु न।
यो ग्राफ्टिङ गरेको बिरुवा यहाँ यता होइन, यता हेर्नु त, यो चाहिँ अर्कै भेराइटी हो होइन, जुनमा हामीले ग्राफ्ट गर्छौँ नि, यसलाई सबै तलको काँडा अब नत्र त यहाँ पुरानो बिरुवा आउँछ नि।
हजुर। ए जुन अह
जस्तो यो भेराइटीको हामीले जस्तो यहाँ यो भेराइटीहरू छ नि, यो सी भेराइटी हो, यो सी भेराइटीकोलाई यो सी भेराइटीको तल यो हो, यसलाई यो सबै काँडा फाटेर उ गर्ने होइन। अनि यहाँ सुन्नुहोस् त, यहाँ एउटैमा मैले 5-6वटा जातहरू हालेर यो ग्राफ्टिङ गरेको होइन।
ग्राफ्ट गर्नुभएको छ।
एउटा काँडा यसरी यता आउनु न, यहाँ फोकस गर्नु न, ऊ यता एउटा यो एउटा काँडा हालेको, एउटा यो ग्राफ्ट गरेर एउटा काँडा हाल्दा यसरी आयो नि त, अब यो पलाइसक्यो यो है।
हजुर हजुर देखिरहेको छ। हो हो।
यहाँ अर्को यो चाहिँ कालोको हो क्या, यो ब्ल्याकको हो क्या, यहाँ हालेको छ नि, यो पलाएको छैन, यो सक्सेस।
हजुर हजुर। ओहो, यसलाई चाहिँ के सानो सानो मात्रै त्यो टाँसिदिने मात्रै हो काटेर थोरै?
यो ग्राफ्ट यो एउटा तरिका हो। अर्को चाहिँ यहाँ माथिबाट पनि गर्न सकिन्छ क्या, माथिबाट पनि अर्को।
ए माथिबाट काटेर गर्न सकिन्छ?
अब यो पुरा एउटा जात भयो, तलको रुट आइसकेको हुनु पऱ्यो, तलको चाहिँ रुट आइसकेको हुनु पऱ्यो।
हो हो हो।
जस्तो अब हाम्रो यो जरा आएको बिरुवा छ नि, यसलाई हामीले काटेर होइन, अनि यहाँ अब जस्तो यो भेराइटीको ल्याएर अब यो अर्कै भेराइटी भयो होइन, अनि यो भेराइटी यो काट्यो, अनि यसमा हामीले ग्राफ्टिङ पनि गर्न सक्छौँ क्या।
हजुर। ए हजुर, जस्तै एउटै बोटमा कतिवटासम्म ग्राफ्टिङ गर्नुभएको छ र कति सक्सेस भएको छन् तपाईँकोमा अहिलेसम्म?
अब यहाँ होइन, अब अहिले त यही नै हो होइन, अब त्यो थरी थरी पनि गर्न सक्छ।
हजुर।
अब त्यसरी त अब धेरैवटा एकै ठाउँमा हुँदा पनि हाँगा धेरै हुन्छ, तर यहाँ यी 5-6वटा गरेको थियो, अरू पलाएको छैन। यहाँ एउटा दुईवटा तिनवटा चारवटा,
हजुर।
ए चारवटासम्म तपाईँले ग्राफ्टिङ गर्नुभएको छ एउटै बोटमा?
यसमा चारवटा यो चाहिँ अब चारवटा भएकोमा अनि यो एउटा चाहिँ पलाइसक्यो क्या, एउटा पलाइसक्यो। यो एउटा भयो भने अब यसैमा अब यसमा धेरै बिरुवा आउँछ नि पछि, फेरि बढ्दै बढ्दै जान्छ, बढी भएको हाँगा काट्ने, यो एउटा छुट्टै जात हो होइन।
हो हो।
अनि ग्राफ्टिङ नगरे पनि हामीसँग यस्तो मदर प्लान्ट नै छ नि त।
हजुर
मदर प्लान्ट हुँदाखेरि अब यसैमा फलाइहाल्छ क्या, ग्राफ्टिङ गर्न पनि त्यति आवश्यक छैन क्या।
हजुर हजुर।
अब जस्तो अब हामीसँग बिरुवा थोरै छन् होइन, धेरै दिन पर्यो होइन।
ए ग्राफ्टिङ गर्नु परेन।
अब जस्तो मानौँ न एउटा इक्जाम्पल, अब मसँग अब यही भनौँ, अब यो के अरे अमेरिकन ब्युटीको कुरा गरौँ अथवा ब्ल्याकको कुरा गरौँ। अब ब्ल्याक मसँग थोरै छ भनौँ होइन, बिरुवै छैन भने तपाईँलाई कसैले 20वटा बिरुवा उ गऱ्यो भने त अब त्यहाँ काट्दा त मेरो बोटै सकिन्छ, 20वटा बोट दिँदा त होइन।
हजुर। हो हो।
अनि त्यहाँबाट 20वटा काँडा भयो क्या, 20वटा काँडा ल्याएर 20वटा यस्तो ग्राफ्टिङमा त्यो 20वटा अलिकति त्यहाँको 20वटा काँडा ल्याएर अब यस्तामा यहाँ हाल्न सकियो नि त हामीले। 20वटा काँडाबाट 20वटा बिरुवा निकाल्न सकियो क्या, अब थोरै भएको अवस्थामा धेरै चाहिँदाखेरि चाहिँ क्या।
हजुर हजुर हजुर
नत्र त अब हाम्रो यो यिनीहरू नै अब पछि भयो, अब यिनीहरू पलाइरहेको छ नि हेर्नुहोस् त।
हजुर हजुर।
अब यिनीहरू त अब यही पलाइरहेको छ, अब काँडा काट्नै परेन, यो छिप्पिएपछि पछि यिनै बिरुवा हुन्छन्।
ए त्यसकै ऊबाट नै बिउ आउने रह्यो।
अब यो यही काटेर बिरुवा बनाउँ, अब यो छिप्पिन्छ, मैले यो रेनबो हो होइन, अब यसको पनि बिरुवा सकिरहेको छ।
हजुर हजुर। अह।
त्यही भएर जस्तो फलाउनेमा चाहिँ यो सबै काट्नुपर्छ, हामीले राख्ने होइन होइन। जुन अहिले फल लगाउनलाई माथि लागिहाल्छ फल होइन।
हजुर।
अनि यो चाहिँ मलाई बिरुवा आवश्यक परेर अब यो अलिकति 1-2 महिना राखेपछि छिप्पिन्छ यो।
यसको हाइट चाहिँ कतिको हुन्छ जस्तो फल दिँदाखेरि?
यो अब यो 5 फिटको हो होइन, 5 फिटबाट झरेपछि फल लाग्ने हो, तर यो 5 फिट गर्नुपर्छ भन्ने छैन।
हजुर हजुर।
अब यो यत्रोमा पनि फलेकै हुन्छ। ऊ त्यो सानो
जस्तै माथि यो टायर राख्नु भएको छ नि, के को लागि हो यो चाहिँ?
यो यसरी अम्ब्रेला जस्तो यसरी बनाएर अब टिप्न जस्तो यसरी गर्दा चाहिँ मलाई फलफुल टिप्न अब यहाँ काटछाँट गर्न सजिलो भयो, भेटिने भयो। जस्तो मैले त्यो वालमा त्यसरी लगाइरहेको छु नि, मलाई त्यहाँ फल टिप्न काटछाँट गर्न एकदम गाह्रो परिरहेको छ क्या।
ए
त्यही भएर यसरी व्यवस्थित किसिमले लगायो भने चाहिँ सजिलो हुन्छ क्या। जस्तो त्यहाँ हेर्नु त तल फल पाक्यो भने काँडा काट्नु पऱ्यो, के गर्नु पऱ्यो भने एकदमै गाह्रो हुन्छ।
हजुर हजुर।
यसरी लगायो भने पहिला सुरुमै जस्तो बेट अब त्यो ठुलो भइसक्यो, ठुलो भइसकेपछि हामीलाई सार्नलाई अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ नि। जस्तो अब यिनै हो न, यहाँ अब फल उतातिर छ, फल लिनलाई उता छानोमा यहाँ पो छानो छ, छानोमा गएर टिप्न नि मिल्यो, तर छानो नभएको ठाउँमा त टिप्नलाई गाह्रो हुन्छ, लड्न सकिन्छ।
त्यो टिप्नै समस्या आउने भयो।
त्यो भएको भएर पहिला नै आफूले रोप्नुभन्दा अगाडि नै यस्तो स्ट्यान्ड बनाएर, जस्तो मैले पल्लो छेउमा बनाइरहेको छु नि, त्यो छेउको पहिला तलै थियो अनि उठाएको त्यसलाई बल्ल बल्ल उठाएर त्यहाँ राखेको छु होइन।
हजुर हजुर
त्यसरी नै बनायो भने चाहिँ एकदम राम्रो हुन्छ।
हजुर। जस्तै अब के छ बाँकी, जस्तै अब हामीले कति सोध्यौँ या कति बाँकी रह्यो होला, जस्तै केही छ त्यस्तो?
ए अनि मैले अनि जस्तो कि अब यहाँ मेरो त अब हेल्दी नै छ, यो चाहिँ पहिला एकपटक यसलाई रोग लागेको थियो कि जुन फङ्गस लागेको थियो, यो कुहिएको थियो होइन।
हजुर हजुर। अह।
अब यो कुहियो भनेर अब माथितिर हाँगामा धेरै छ भने त माथिकै काटेर फालिदिने हामीले। अब तर यो फलिरहेको बोट छ, अब यसलाई चाहिँ यहाँ लगाएकोलाई त हामीले होइन, यसलाई हेर्नु त त्यो कुहिएको थियो नि पात जुन, त्यसलाई मात्रै निकालेर हामीले यसलाई साफ फङ्गसको औषधि त्यो होइन, एलोभेरा बेसार दलेर यसलाई निको बनायौँ होइन।
हजुर।
अनि यो मर्दैन क्या, यो यस्तो सुकेको भयो भने यहाँ फल लागिरहेछ माथि।
ए फल माथि लागिरहेछ।
अनि त्यसरी कुहियो भने चाहिँ अब यति पात कुहियो भने यति मात्रै काटेर फाल्ने के।
ए पात फालिदिने, जस्तै क्यान्सर रोग लाग्दाखेरि जस्तै खुट्टा काटेर फालिन्छ नि, त्यो त्यस्तै टाइपको यो।
खुट्टा हो त्यस्तै हो। यसलाई लागेको क्यान्सरलाई हामीले अपरेसन गरेर होइन, अब माथि चाहिँ यो भइरहेको बाँचिरहेको छ, यो यसको अपरेसन सक्सेस भएको छ।
अह।
यो दुइटा, यो मेरो अरूमा त्यस्तो केही भएको छैन, यो दुईवटा बोटमा चाहिँ यस्तो भएको भएर मैले गरेको हेर्नु त, अरू सबैमा चाहिँ सब सक्सेस, अपरेसन सक्सेस।
सक्सेस देखिएको छ माथि, जस्तै फल दिन लायकको भइसकेको छ।
अब सबै फल्न लायक भएको छ। अब जस्तो मान्छेको अपरेसन गरे जस्तै यो ड्रागन फ्रुटको पनि अपरेसन गर्नुपर्छ बेला बेलामा है।
हजुर हजुर।
त्यस्तो अरू त एकदम हेल्दी हेर्नु त आएको यो हाँगाहरू नि कस्तो राम्रो राम्रो छ, यो सबै स्टार बर्ड भन्ने हो चाहिँ होइन।
हो हो।
अनि त्यो हो। अनि अर्को त्यो टिकटिके जस्तो कि मैले देखाउन कतै कतै यो यसमा अलिकति छ नि, अब यो यस्तो टिकटिक आयो नि, यसलाई पनि हामीले निम ओइल स्प्रे गर्नुपर्छ होइन। स्प्रे गऱ्यो भने त्यो हराउँछ होइन। अनि अर्को हामीसँग बायोकेयर भन्ने छ क्या, बायोकेयरहरू स्प्रे।
हजुर। यसको जस्तै रोग लाग्दाखेरि तपाईँले औषधिहरू जस्तै के के प्रयोग गर्नुहुन्छ?
अब जस्तो कि अब मैले भन्न खोजेको होइन, अब रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिनको लागि चाहिँ मैले चाहिँ कस्तो भने अब यहाँ ओडब्लुडिसीको मसँग झोल कता पुगेछ त्यहाँ अहिले देखाउँला होइन।
रोग लाग्न नदिनु, prevention is better than cure. हजुर।
यो छ नि हाम्रो यो अर्ग्यानिक नै हो होइन। यसले पनि अब यो आफ्नो बोटलाई हेल्दी, रोग लाग्न दिँदैन क्या, हिमालयन एनपिके झोल छ होइन, यो मसँग पनि पाउँछ होइन।
हजुर हजुर।
मैले यो मदर कल्चर हो, यो 1 लिटर लगाएर यसले 100 लिटर बनाउन सकिन्छ। 100 लिटरबाट पानी मिसाउँदा 500 लिटर हुन्छ, 1 लिटरले अनि यसलाई अब यो स्प्रे पनि गर्न मिल्यो, अनि जरामा पनि हाल्न मिल्यो, झोलमोलको रूपमा हामीले प्रयोग गर्न सकियो होइन।
यसलाई कसरी प्रयोग गर्ने फेरि, यसलाई स्प्रे गर्ने कसरी?
यो चाहिँ माइक्रोजम ब्याक्टेरिया हो, यो एकदम गुड ब्याक्टेरिया क्या, हाम्रो माटोको लागि, बोट बिरुवाको लागि मलको काम पनि गर्ने, त्यस्तो खालको हो।
हजुर हजुर।
यो तपाईँलाई चाहियो भने लिन सक्नुहुन्छ, मलाई कल गरेर मसँग पाउँछ होइन।
हजुर
अब यो 1 लिटरले त 500 लिटरको काम गर्यो नि त।
हजुर। जस्तै ड्रागन फ्रुटमा कुनै रोग लाग्यो भने तपाईँले त्यसको उपचार गरिदिनुहुन्छ।
त्यो यो पनि गर्न सकियो होइन। अनि अर्को म देखाउँछु है।
त्यहाँ स्टेथोस्कोप पनि राख्नु भएको छ, के हो?
अनि हामीसँग हजुर
यसलाई चेक पनि गर्नुपर्छ कि के हो फेरि?
हजुर ए यो होइन, डोरीको रूपमा गरेको, त्यस्तो त पर्दैन, त्यस्तो त गर्नु परेन।
स्टेथोस्कोप पनि राख्नु भएको छ फेरि त्यहाँ, के हो यस्तो फेरि? ए, डोरीको रूपमा मात्रै राख्नुभएको हो कि धड्कन नाप्ने हुन्छ यसको पनि?
हामीले चाहिँ होइन, हामीले त यो बिक्स पछि फल फलेपछि बिक्स उ गर्नलाई त्यस्तै हुन्छ, एउटा बिक्स मेसिन त्यस्तो त त्यो त बाँध्नको लागि राखेको हो होइन।
हजुर हजुर, त्यो बाँध्नको लागि राख्नुभएको थियो। हजुर
अनि अर्को हामीसँग यो अर्ग्यानिक गोल्ड फर्टिलाइजर के यो बिक्स बायो पोषक यो पनि छ होइन। यो पनि, यो चाहिँ हामीले केही बनाउनु परेन, लाने बित्तिकै तुरुन्त युज गर्न सकिन्छ होइन।
हजुर हजुर।
1 लिटरमा यो 1 लिटरै 100 केजी पानीमा हालेर प्रयोग गर्ने हो।
ए, 100 लिटर पानीमा कि?
अनि जस्तो 100 लिटर पानीलाई पुग्यो कि आफूलाई जति जति चाहिन्छ, 1 लिटर चाहियो भने 1 बिर्को हाल्ने के होइन, त्यसरी गर्ने।
अह
अनि मेरो जस्तो अहिले सिजन नआउँदै अफ सिजन छ नि, अब अरूकोमा फलिसकेको छैन, मेरो अहिले फलेको देख्नुभयो नि हजुरले।
अह
त्यो कारण के हो भने मैले त धेरै किसिमको यो लगाउँछु त्यो लगाउँछु होइन, अनि यो लगाएको भएर छिटो फल्न चाहिँ सफल भएको छ होइन।
हजुर हजुर।
अनि जस्तो अब यसलाई मैले होइन यहाँ बनाएको छु, हजुरलाई पनि देखाउँछु है त। जस्तो अब यहाँ हाम्रो यो यसलाई चाहिँ के गर्ने भने 100 लिटरमा, अब अहिले चाहिँ मैले यो 20 लिटरको बाल्टीमा बनाएको छु हेर्नुहोस् त।
हजुर हजुर
यो छ नि, यो रेडी भयो क्या।
हजुर। यो घरमै बनाउनु हो कि कस्तो के हो यो चाहिँ?
यो हाल्ने, यसलाई दही हालेर बनाउने हो क्या, ब्याक्टेरिया हो।
ए, दही प्रयोग गरेर।
दही अब जस्तै 100 लिटरमा 3 केजी दही हाल्नु, अलि यता आएर देखाइदिनुहोस् त यसलाई।
हुन्छ, मैले यहाँ देखाइरहेको छु।
हो, यसलाई यो रेडी भइसक्यो होइन। यो 14 दिनमा तयार हुन्छ होइन, यो 14 दिनमा तयार हुन्छ।
हजुर।
अब यसलाई चाहिँ जस्तो हामीले अब यो 20 लिटर बनायौँ नि, यो 20 लिटरले 20 पञ्चे 100, यसै यति एक बाल्टीले 100 लिटर हुने भयो क्या यो त।
एक बाल्टीले 100 लिटरलाई काम गर्ने भयो।
100 लिटरको पानी हालेर होइन।
हजुर।
यो चाहिँ हिमालय एनपिके झोलमल हो होइन। अब यो हामीले यसबाट बनाएको यो मदर कल्चर हो।
हजुर।
यसबाट हजुरहरूले पनि योबाट लगाएर 100 लिटर यस्तै बनाउन सक्नुहुन्छ। अनि 100 लिटरलाई फेरि 500 लिटर पानी हाल, अब जति जति चाहिन्छ त्यति। अब मैले थोरैको बनाएँ नि, यो थोरैलाई त यो 4 चोटि बनाउनु 5 चोटि बनाउनु पुग्यो क्या होइन।
अह एक भाँडोले 5 चोटिलाई बनाउन मिल्यो।
5 चोटिलाई बनाउनु पुग्यो सानो भाँडामा बनाउँदा होइन।
हजुर। अह
अनि अर्को चाहिँ हाम्रो यहाँ यो पनि त्यही नै हो होइन, यहाँ बनाएको।
हजुर।
अनि हामीले पिनाको, यो पिनाको हो हेर्नुहोस् त, आफूले बनाउन सकियो नि घरमा पिना ल्याएर।
ए, पिना प्रयोग गरेर, तेलको पिना प्रयोग गरेर बनाउनु भयो यो चाहिँ।
पिनाको हो यो है, झोलमल है। हजुर,
यो पिनालाई प्रयोग गरेर बनाउनु भएको यो।
पिनालाई पनि प्रयोग गरेर यो फेरि छुट्टै भयो।
यसलाई चाहिँ कसरी हाल्नुहुन्छ नि फेरि?
हजुर, यसलाई चाहिँ फेरि पानी थपेर होइन, पछि अब यो यत्तिकै बाक्लो यो पिनामा मात्रै हाल्न मिल्दैन।
यसलाई कसरी प्रयोग गर्नुहुन्छ? यसलाई के माटोमा हालिदिने हो कि कसरी प्रयोग गर्ने हो?
यो चाहिँ माटोमा हाल्ने हो।
हजुर।
अनि यो पनि हामीले ओडब्लुडिसीको झोलमा, मैले ओडब्लुडिसी भनेको थिएँ नि, हो त्यो झोलमा मिसाएको हो क्या यो जस्तो।
हजुर
अनि यो हामीलाई ओडब्लुडिसी चाहिँ नभई नहुने हो, जुन जेमा बनाउँदा पनि ओडब्लुडिसी चाहिन्छ। अनि त्यो पिना पनि यसैमा भिजाएको छौँ।
हजुर।
अनि यो 1 लिटरलाई फेरि 10 लिटर पानी हालेर बल्ल हाल्ने हो पानीमा, डाइरेक्ट यतिकै हाल्नु हुँदैन फेरि है त। यो चाहिँ धेरै हुन्छ नि, कडा हुन्छ नि त, कडा हुन्छ होइन।
ए, डाइरेक्ट हाल्दा चाहिँ यसले के मर्ने सम्भावना बढी हुन्छ कि कस्तो के छ?
यो एउटा थरीको मल भयो।
यो कालो चाहिँ के हो दिदी? यहाँ कालो पनि रहेछ फेरि।
अनि कालो चाहिँ म त यहाँ अब यो मसँग कालो यो प्याजको झोल हो होइन, हेर्नुहोस् त, प्याजको बोक्रा ल प्याजको होइन।
प्याजको झोल भन्नुभयो। ए, घरमा युज गरेको प्याजलाई पनि प्रयोग गर्न सकियो।
यसले चाहिँ विषादीको काम पनि गर्यो, मलको यो विषादी बनाएको मैले है। यो प्याजको बोक्रा र प्याजको उयोको प्याजहरूलाई बनाएको होइन। यो पनि ओडब्लुडिसीको झोलमा बनाएको। अनि ओडब्लुडिसी भनेको के भन्नु होला त होइन, म देखाउँछु है त।
हजुर हजुर।
ओडब्लुडिसी भनेको यता छ मसँग, हेर्नुहोस् है त। यो हाम्रो ओडब्लुडिसी हो है, यो हजुरलाई चाहियो भने पनि मैले दिन सक्छु होइन।
हजुर
यो ओडब्लुडिसी हो यसले। अनि यही झोल हामी जति नै बनाउन सक्छौँ नि, 1 लिटर लगाएर 100 लिटर, 100 लिटरबाट 1000 लिटर पनि बनाउन सकिन्छ।
हजुर।
अनि त्यही झोल यहाँ हालेर प्याजको बोक्रा कुहाएको, त्यही झोल हालेर यहाँ पिना बनाएको होइन। अनि यो चाहिँ पानीमा त्यो दही हालेर बनाएको, यो चाहिँ हिमालय ऊ भयो होइन।
यो दही चाहिँ कस्तो राम्रो दही प्रयोग गर्नुहुन्छ कि?
राम्रो दही, अब दही छैन भने मही पनि हुन्छ होइन। मही र दही हाल्न मिल्यो कि यसलाई, यो ब्याक्टेरिया हो, गुड ब्याक्टेरिया हो त्यो बनाउनको लागि होइन।
हजुर हजुर
अनि यहाँ चाहिँ हामीले अर्को फेरि बनाएको छौँ क्या होइन। अनि यहाँ चाहिँ यो अब केराको झोल हेर्नुहोस् है, एकदम केराको झोल पनि हाम्रो बोट बिरुवालाई नभई हुँदैन।
हजुर।
यो केराको झोल है, यहाँले हेर्नुहोस् त, यो केराको बोक्रा केरा नै हो यो चाहिँ मेरो है, कुहिएको केरा हेर्नु त।
सबै अर्ग्यानिक मात्रै तपाईँले यो प्रयोग गर्नुहुन्छ यो?
यो आफूले मैले चाहिँ कस्तो भने अब खाना हामीले भात मात्रै खाएर त हुँदैन नि त, बोट हामीले भातसँग दाल भात तरकारी अचार माछा मासु अन्डा साग सब्जी सबै खाना आवश्यक छ नि। त्यस्तै बोट बिरुवालाई पनि 16 तत्त्व आवश्यक पर्छ होइन।
हो हो।
यो विभिन्न तत्त्व विभिन्न उसबाट पाइन्छ होइन।
हजुर।
त्यो कारण हामीले अनि गर्छौँ होइन। अनि त्यसपछि हामीले यो चाहिँ हाम्रो गाईको पिसाब है, गौमूत्र हो यो।
ए, गौमूत्र।
हामीले गौमूत्र पनि हाल्ने गरेको छौँ होइन।
हजुर।
यो गौमूत्र हो हेर्नुहोस् त, यो गौमूत्र हो यो होइन।
हजुर।
यसरी मैले ड्रम ड्रम ल्याएर राख्छु, यो गौमूत्र पनि हाल्ने गरेको छु। अब हाम्रो मेन विशेष गरी कस्तो भने यो मनोहरा खोलाको छेउमा गाईको गौत र गोबर चाहिँ मनोहरा खोलामा बगाइरहनु भएको छ।
हजुर। ए।
त्यसरी वेस्ट गरेर त त्यो भनौँ न अब राम्रो भएन नि त होइन। तर त्यसलाई युटिलाइज गरेर त्यो गाईको गोबर पिसाबहरू बरु त्यसरी फाल्नुभन्दा त होइन, जम्मा गरेर उनीहरूले कलेक्ट गरेर बिक्री वितरण गर्न पनि सक्छन् होइन।
हजुर।
बिक्री वितरण नगरे कौसी खेती गर्ने, बारी खेती गर्नेलाई दियो भने त राम्रो हुन्छ नि। उनीहरूलाई त्यत्तिकै बगाइदिएर त्यहाँ दिसा पिसाब पनि त्यहीँ बगेको छ, अनि गौमूत्र पनि त्यहीँ बगेको छ।
हजुर।
त्यो फोहोरमा बगेको त लिएर आउन नि मिलेन दिसा पिसाबको त होइन।
हो हो।
अनि तर मान्छेको पिसाब पनि होइन कलेक्ट गरेर मान्छेको पिसाबलाई चाहिँ यसलाई चाहिँ यो गाईको गौँ चाहिँ होइन, यो पिसाब भएको त 7 दिनमा हामीले होइन पानी थपेर 1 लिटरमा 10 लिटर पानी हालेर युज गर्न सकिन्छ। गाईको गौँ पनि डाइरेक्ट हाल्नु हुँदैन होइन।
हजुर हजुर।
अनि मान्छेको पिसाबलाई चाहिँ 20-25 दिन कलेक्ट गरेर राख्यो भने अनि त्यसलाई पनि पानी मिसाएर हामीले बोट बिरुवामा हाल्न सक्छौँ। तर हामीले मान्छेको पिसाब चाहिँ यहाँ युज गरेको छैनौँ होइन।
हजुर हजुर।
तर त्यो पनि एउटा मल हो क्या, एउटा सबै यत्र मान्छेको पिसाब जम्मा गर्ने हो भने त कति राम्रो हुन्छ होइन। दिसा पिसाब पनि मान्छेको पनि मल हुन्छ। त्यस्तो बनाउने सिस्टम चाहिँ सरकारले नै लागू गर्यो भने सबैलाई।
जस्तो अब यो यहाँ जोड्नै पर्छ, जस्तै अहिले दुई तिहाईको सरकार छ होइन, जस्तै अब सरकारले त अब यो कृषिमा त अब धेरै आमूल परिवर्तन गर्ने सोच राखेको होला सायद होइन।
हजुर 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 हजुर।
कृषि मन्त्रीलाई तपाईँ के भन्न चाहनुहुन्छ, गङ्गा चौधरीलाई?
होइन, उहाँलाई म के भन्न चाहन्छु भने अब जस्तो कि अब वास्तविक किसानहरू छन् कति, अनि हामीले पनि यो अब यो मेरो सानै कौसीमा यो खेती गरेको भए पनि मैले यहाँ 5-6 रोपनीमा गरे जति उत्पादन लिइराखेको छु कि होइन।
ओहो।
अब यत्रो एउटा अभियान चलाएर सबैलाई फ्रीमा पनि तालिम दिने कति गरेँ मैले होइन। अब धेरैजनालाई तालिम दिएर सिकाएर उहाँहरूले सिक्नुभयो, गर्नुभएको पनि छ होइन। अनि त्यस्तो जुन सरकारले गर्ने काम एउटा अभियान मार्फत मैले सिकाइराखेको छु नि। अब हामी यस्तो सिकाउने मान्छेलाई सरकारले चिनेको छैन क्या होइन।
हजुर हजुर। ओहो।
हामीले मान्छेलाई सरसहयोग गरेका छौँ, सिकाइराखेका छौँ होइन, गरिरहेका छौँ एउटा सपोर्टको लागि।
हजुर हजुर।
जस्तो अब यहाँ कौसी खेती हेर्न भ्रमण गर्न अब अस्ति पनि बागमती प्रदेशबाट 60 जना आउनुभयो, उनीहरूलाई देखाउनु पर्यो होइन, सिकाउनु पर्यो। तर अब हामीहरूलाई त केही पनि छैन नि त, गर्ने मान्छेलाई त होइन एउटा केही न केही त सहयोग पनि गर्नुपर्ने हो।
हजुर।
अनि जस्तो अब यो ड्रागनलाई होइन 12 महिना फलाउनुको लागि यहाँ लाइटिङको व्यवस्था गर्नुपर्छ होइन। अब त्यस्तो केही सानोतिनो एउटा लाइटिङ गर्ने व्यवस्था गरिदियो भने पनि त अब आफै एउटा व्यक्तिले लाइटिङ अब बेलुका 7 बजीदेखि बिहान 5 बजीसम्म बालेर होइन गर्दा त्यो ड्रागन 500 बेच्ने छ भने त 1000-1500 पर्न पनि सक्छ नि यो मानौँ न।
त्यो पुग्ने हजुर, मूल्य बढ्ने भयो।
अनि एउटा त्यस्तो सानो कुरा उसले सहयोग गरिदियो भने एउटा गर्ने जो वास्तविक किसान छ यस्तालाई पहिचान गरेर उसले त्यो सहयोग गरिदियो भने एउटा नमुना पनि हुने भयो, सबैले हेर्नको लागि पनि हुने भएर अब फलाउँ 12 महिना जस्तो अब अहिले फलिरहेछ भने झन् योभन्दा अगाडि मैले माघ फागुनमा पनि फलाउन सक्थेँ नि त। त्यसरी मैले यो कुरा पनि राखेको थिएँ क्या, त्यस्ता त्यस्ता कुराहरू।
हजुर हजुर।
अनि मलका कुराहरू होइन, अब यो मलहरू पनि अब जो किसान छैन त्यसले लगिरहेका छन् क्या, वास्तविक किसानले नपाएका पनि छन् क्या कति ठाउँमा क्या। अब बिउ बिजनका कुरा पनि त्यस्तै हुन्छ।
हजुर।
अब यहाँ कति आउँछ तालिमहरू अनि के अरे मल बिउ बिजन हामीले अब थाहा अस्ति पनि हाम्रो भएर यस्तो मल बनाउने भाँडा अब कति कति दिएछ हाम्रो वडाले नि।
वास्तविक किसानले थाहा नै पाउँदैनन्।
अब मैले यत्रो अरूलाई पनि सिकाइरहेको छु, गरेको छु, एउटा सपोर्टको लागि हौसलाको लागि पनि त एउटा मलाई खबर गर्नुपर्छ नि, खबरै गर्दैनन् के होइन। खबर नगरी अब आफ्नो आफ्नो मान्छे अब त्यस्तोलाई हुन्छ होइन।
हजुर हजुर।
अनि त्यो भएको कारण होइन अब सहयोग चाहिँ गर्नुपर्ने हो। अब मन्त्रीको तर्फबाट अथवा सरकारको तर्फबाट पनि एउटा सहयोग भयो भने सबैलाई हौसला मिल्छ।
त्यही त, कृषि मन्त्री थिएर महिला नै हुनुहुन्छ होइन, महिलाले नै अब यो कृषि धेरै गरेको देख्यौँ हामीले, पुरुषले खासै त्यति चासो त देखेनौँ।
महिला नै हुनुहुन्छ होइन।
जस्तै काठमाडौँको हकमा हेर्दा है, फेरि अब पुरुषले गरेन भन्दाखेरि फेरि अर्कै अर्थ लाग्ला।
हजुर हजुर हजुर। होइन, अब गरिरहनु भएको छ अहिले त।
जस्तै कौसी खेती चाहिँ महिलाले गरेको बढी प्रयास त हामीले देखेका छौँ।
महिला धेरै हुनुहुन्छ, अब पुरुषहरू पनि अलिअलि त हुनुहुन्छ यसमा होइन। कौसी खेतीमा अब किसानमा पनि हुनुहुन्छ पुरुषहरू, तर धेरै त महिला नै हो। महिलाको अब महिला नै अब पुरुषभन्दा त महिला नै धेरै छन् नेपालमा होइन।
हजुर।
अनि धेरै नै उनीहरूले परिश्रम गरेका पनि देखिन्छ होइन। अनि अब यसरी जस्तो प्रत्येक घरलाई एउटा नियम लगाइदियो हुन्थ्यो क्या सरकारले, प्रत्येक घरमा अब कौसी खेती गर्नुपर्ने भनेर एउटा गर्ने नियमै राख्यो भने त न जो जसले गर्छ त्यसलाई मात्रै यो सुविधा भनेर भन्यो भने त उनीहरूले गर्न बाध्य हुन्छन् नि त।
हजुर हजुर।
बाध्य अब मान्छे छैन घरमा भन्ने त गर्ने कुरा भएन। जस जुन घरमा मान्छे छन् त्यो घरको व्यक्ति छ त्यसले त गर्न पाए, अथवा ऊ छैन भने भाडामा बस्ने त छ नि, उनीहरूलाई पनि गर्न दियो भने त गर्छ नि त मान्छेले।
हजुर। खाली जग्गा त्यतिकै बाँझो छ।
खाली बाँझो छ होइन। अब त्यस्तो त्यही भएर अब केही त्यस्ता बाँझा जग्गाहरू छन् भने पनि के गर्न चाहने किसानहरूलाई उपलब्ध गराइदियो भने गर्न सक्छ, गर्न सक्छन् उनीहरूले होइन।
हजुर। सहुलियत उसमा चाहिँ उपलब्ध गराउनु पर्यो।
अनि हामीसँग यो मल यता पनि छ है, हाम्रो कम्पोस्ट मलहरू त्यो पनि देखाउँ है, अलिकति जोडौँ है त।
हस् हस् हस्।
यो हामीले होइन यो चाहिँ अब यो किचनको वेस्टहरूलाई होइन, यसलाई उता के अरे किचनको वेस्टहरूलाई होइन, यो किचनको वेस्टलाई अब यो कौसीको वेस्टहरूलाई होइन, यो गडेउला छ नि यहाँ तल होइन, यो गडेउला मल बनाएको छौँ हामीले होइन।
हजुर। सक्यो होला।
यो हाम्रो घरको फोहोर होइन, घरको फोहोर घरमै मोहर होइन, मेरो फोहोर मेरो जिम्मेवारी भन्ने मेरो नारा छ होइन, हाम्रो ग्रुपको नारा छ।
हजुर हजुर।
त्यसअनुसार हाम्रो यो हाम्रो किचनको वेस्ट, कौसीको हाम्रो घरको फोहोर कहीँ पनि जाँदैन। कुहिने फोहोरलाई हामीले मल यसरी बनाएर होइन, मल यसरी बनाएर होइन, यो मल अब त सबै बोट बिरुवामा युज गर्न सकियो होइन।
मलकै रूपमा प्रयोग गर्न सकियो। हजुर।
अब यहाँ यो कतिवटा छ यसरीले हेर्नुहोस् त, यो अब यसरी यहाँ कुहाउने तल गडेउला छ क्या, यसलाई यो गडेउलाले खाएपछि भर्मिङ कम्पोस्ट हुन्छ होइन।
हजुर।
यो हेर्नुहोस् है, यस्तो हुन्छ होइन, भर्मिङ यहाँ गडेउला छ होइन। अब यसमा तयार भइसकेको छ, अब यहाँ तयार तल हुँदैछ होइन। अनि यसलाई अब त्यो तयार हुँदै हुँदै गर्दाखेरि यहाँ अब यो त राम्रोसँग गडेउला मल तयार हुन 3-4 महिना लाग्छ क्या, छिटै निकाल्यो भने राम्रोसँग कुहिएको हुँदैन, 3-4 महिनामा त्यो पनि फलिसक्छ नि।
हजुर।
त्यो भएर मैले यहाँ बोट पनि लगाइदिएको छु होइन। अनि यता पनि छ मसँग मल अलिकति, एकचोटि यता पनि हेरौँ है त।
हस्।
यहाँ यो राख्ने अलिकति स्टोरको व्यवस्थापन भएको छैन होइन।
हजुर हजुर।
यहाँ मलहरू सबै यो त यो अर्ग्यानिक मलहरू हुन् होइन, आफ्नै घरमा बनाएका मलहरू पनि छन् होइन।
हजुर हजुर हजुर।
यसरी अब हामीलाई त मल त थुप्रै चाहिन्छ नि त होइन। हेर्नुहोस् त, यो बोरा बोरा यो सबै मल नै हुन् होइन। अब हामीलाई चाहिएको बेलामा यी मलहरू अब हामीले राख्न सकिन्छ, कम्पोस्ट मलहरू, अब भर्मिङ कम्पोस्टहरू होइन। अब यस्तो घर आफैले उत्पादन गरेका मल पनि हुन्छन्।
आफैले उत्पादन गर्न सक्यो मल पनि।
अनि हामीलाई कस्तो भने कौसीमा त्यो माटो मिक्सचर गर्दाखेरि यो धेरै कुराहरू चाहिन्छ कि राम्रो खेती गर्नलाई।
हजुर हजुर।
यो खरानी अँगारोहरूको पनि आवश्यकता पर्छ।
हजुर। ए खरानी अँगार पनि हाल्नुहुन्छ यसमा है?
हाल्छु मैले माटो होइन, माटो कुटेर हाल्ने होइन, मिक्सिङ गर्दा खरानीको धुलो पनि छ होइन, एक बोरा त्यो खरानीको धुलो पनि छ।
यसलाई के कुटेर हाल्नुहुन्छ कसरी अँगारलाई चाहिँ? ए हजुर हजुर।
अनि यो खरानीको धुलो यो माटो पहिला यो रेडी पहिला पार्दाखेरि हामीले सबै मिसाएको थियौँ होइन। पछि त यो हाल्नु पर्दैन, पहिला मिक्सिङ गर्दा हल्का पनि भयो क्या, जस्तो माटो लुज पनि हुने भयो होइन।
हजुर हजुर हजुर।
अनि त्यो कारण यसरी होइन। अनि यो OWDC झोल छ नि, यता पनि छ, हेर्नुहोस् है त। यो हामीले ड्रममा बनाउन सकिन्छ कि, हेर्नुहोस् त, यो 50 लिटरको ड्रम हो होइन।
हजुर।
यो पनि झोलमल अब यसरी बनाउनु, त्यो OWDC 1 litre लगाएपछि त्यसले यसरी बनाउनु चाहिएकोमा जति हाल्नु पनि पाइयो नि त आफूले बनाएपछि।
हजुर हजुर हजुर।
यो सबै हाम्रो कौसीकै स्टोरहरू हो होइन। यता पनि झोलमल छ होइन, यहाँ मेरो त प्रत्येक भाँडामा छ होइन, थरी थरीको होइन।
हजुर।
अनि हजुर सबै यहीँ प्रयोग गर्ने हो, यो त अब आफूले बनाएको त।
यो सबै यहीँ प्रयोग गर्नुहुन्छ कि के छ यता यो?
अनि जुन हामीले NPK झोलमल होइन, अनि त्यो वृक्ष पोषक होइन, अनि OWDC चाहिँ अरूलाई पनि दिन्छौँ।
हजुर हजुर। हजुर
अनि भर्मिङ कम्पोस्टहरू चाहियो भने पनि दिन्छौँ है त। अनि कोकोपिटहरू यस्तै सामानहरू चाहियो भने पनि दिन्छौँ हामीले।
हजुर हजुर। जस्तै जसलाई कौसी खेती गर्न चाहनुहुन्छ तालिमदेखि सबै उपलब्ध गराउनुहुन्छ तपाईँले?
हजुर सबै मैले अब दिने हो।
हजुर।
ल हेर्नुहोस् है, अब यसरी हालेर यो अब रोग किरा पनि छैन होइन। यस्तो सिमीहरू यहाँ फलिरहेको छ, यता पनि फलिरहेको छ, उता पनि छ थुप्रैतिरको गर्दा आफूलाई पुग्छ।
सिमी यति राम्रोसँग फलेको छ यहाँ त।
यो अब यो बिटरुटहरू छ, यो केल साग भयो होइन, यो रुचिता साग भयो, यता पनि छ सिमीहरू यी होइन फलिराखेको छ। रोजमेरी भयो, यो चाहिँ पालङ हो, यो स्विस चाडहरू हो, टमाटरहरू हो होइन। उता फर्सीहरू पनि छ होइन, यसरी यो फर्सीहरू छ।
हजुर
यसरी मुन्टाहरू खान यो के अरे ऊ फर्सी जुकाइने फर्सी पनि फलिरहेको छ, त्यो हामीले टिपेको छौँ होइन।
हजुर
अनि खाइ पनि यो सिमीहरू रातो सिमी छ होइन, रातो सिमीहरू यता पनि टन्नै छ, त्यता फर्सीहरू।
हजुर। ठिक छ दिदी, यो के छ अरू यस विषयमा हामी पछि पनि अर्को भिडियो बनाउँछौँ। आज अब समय पनि अब।
अनि एउटा अलिकति सिमी यहाँ पनि छ है, ल हेर्नुहोस् त, यता पनि छ है सिमी मजाले फलिरहेको छ।
हजुर हजुर हजुर। ठिक छ दिदी, अब अन्तिममा छौँ हामी। अब एग्रो टिभी नेपाल हेरेर बसेको दर्शकलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर अब हजुरहरू पनि होइन अल्छी नगरिकन आफ्नो खेर वेस्ट जान्छ नि बिहान बेलुकाको समय। अब अफिस गर्नेहरूले पनि बिहान बेलुकाको टाइमलाई एकछिन आधा घन्टा मात्रै दिए पनि पुग्छ नि, थोरै थोरै, यत्रो धेरै गरिरहनु पर्दैन सुरुमा गर्दाखेरि होइन। थोरै आधा एक घन्टा टाइम दिएर अर्ग्यानिक ताजा फ्रेस खान पाइयो। अनि घरको फोहोर घरमै मर, अब जस्तो हाम्रो यो मल सप्ताह पनि चलिरहेको छ, इन्टरनेसनल हो यो होइन।
हजुर हजुर।
अब देश विदेशतिर सबैतिर त उनीहरूले कुहिने फोहोर एक ठाउँमा, नकुहिने फोहोर एक ठाउँमा, सिसाहरू एक ठाउँमा, अलग अलग छुट्याएर फोहोरहरू राखेका हुन्छन्। हजुर पनि छुट्याएर कुहिने फोहोरलाई आफूले मल बनाउनुहोस्, आफूले युटिलाइज गर्नुहोस्। आफूलाई बढी भयो भने त्यो भर्मिङ कम्पोस्ट अथवा कम्पोस्ट मल पनि बिक्री हुन्छ होइन, 20-25 रुपियाँ किलोमा बिक्री भइरहेको छ होइन। अनि त्यो बाहेक अरू प्लास्टिकहरू पनि नफाल्नुहोस् क्या, कोकको बोतल भयो, प्लास्टिकका झोलाहरू भए, त्यसबाट हामीले रिसोर्स बनाएर प्लास्टिकका ब्यागहरू बनाउन सकिन्छ, अनि के अरे टी म्याटहरू बनाउन सकिन्छ, झोलाहरू होइन, फ्लावरहरू, फुलदानीहरू होइन।
हजुर हजुर।
अब जस्तो केराको थम्बा, विभिन्न हाम्रो वेस्ट केही पनि जाँदैन के, वेस्ट फाल्ने चिज केही पनि छैन क्या मेरो नजरमा चाहिँ। युटिलाइज गर्न सक्नु पऱ्यो, युटिलाइज भएको छैन हाम्रो नेपालमा, सबै त्यतिकै फालेको छ, बनटरे डाँडा पुगेको छ। मेरो घरको फोहोर बनटरे डाँडा जाँदैन, सबै यहीँ युटिलाइज हुन्छ होइन, सबै यहीँ प्रयोग हुन्छ, सबै यहीँ परेको हुन्छ।
आफै यहीँ प्रयोग गर्नुहुन्छ।
जस्तै अब मैले बोतलहरू त्यहाँ कलेक्ट गरेको मैले त अरूको पनि आफ्नो घरको फोहोर नभएर आफ्नो घर अगाडिका फलफुल तरकारीका पसल चिया पसलबाट चियापत्ती र अन्डाको बोक्रा ल्याउँछु होइन। तरकारी पसलबाट त्यो तरकारी वेस्ट तरकारीका फलफुलका बोक्राहरू होइन त्यस्तो लिएर आएर पनि मैले बनाउँछु। जस्तै यहाँ मैले अघि देखाएँ नि केराको, त्यो कुहिएको केरा थियो त्यहाँ एक बोरा, त्यो लिएर आएर मैले बनाएको हो क्या होइन।
हजुर हजुर हजुर। हस् दिदी, अब समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अब पानी पनि परिसक्यो होइन, हामी फेरि अर्को संवाद फेरि अर्कोचोटि गर्नेछौँ।
पानी परेछ। हजुर, हस् हस् त भाइलाई पनि धेरै धेरै धन्यवाद आइदिनु भएकोमा होइन।
यहाँलाई धेरै धेरै धन्यवाद, नमस्कार, छुट्छौँ।
अनि त्यही भएर सबैले यो अब भेराइटीको ड्रागन चाहियो भने, अब बोट बिरुवा चाहियो भने होइन, अब मलाई कल गर्न सक्नुहुन्छ, मेसेज गर्नु।
हजुर हुन्छ, अन्तमा हजुरको नम्बर भनिदिनु होला।
मेरो नम्बर 9768750100 हो। अनि पेप्सी खोला सनराइज चोकमा मेरो घर हो होइन। हजुरहरू आएर आफै आएर हेरेर पनि लान सक्नुहुन्छ र आउन सक्नु भएन भने अर्डर गर्नुभयो भने नेपालभरि डेलिभरी हुन्छ।
हस् धन्यवाद।
मल चाहिए पनि बिरुवा चाहिए पनि सबै हजुरलाई मैले दिन सक्छु। हस् त, धन्यवाद।
हस् धन्यवाद, नमस्कार।